कुन ब्रान्चबाट सर प्रकाश सर?
पहिला अहिले बुटोल बर्गाट सुनौल।
पहिला बुटोलबाटै हो।
अब जहाँ अब एजेन्सीले जहाँ पनि सुनौल, पहिला चाहिँ बुटोल हो प्रोडक्ट चाहिँ उहाँको।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते। आज चाहिँ हाम्रो यो लगानी सूत्रको प्रेजेन्टेसन गर्नलाई लगानी सूत्रबाट आउँदै हुनुहुन्छ सरहरू, एकछिनमा आइपुग्नुहुन्छ। लाइभ सेयर गर्दै जाउँ है, लाइभ सेयर गर्दै जाउँ। सकेसम्म धेरै भ्युवर चाहिँ अलिक धेरै बनाउनु पर्यो। लाइभ सेयर सबै लाइभ सेयर गर्दै जाउँ, एकछिनमा आउनुहुन्छ उहाँहरू है। साउन्ड सुन्नेको छ कि छैन लेख्नु होला है। सबैजनालाई नमस्ते, सेयर गर्दै जाउँ है। सबैले लाइभ सेयर गर्दै जानु होला है। एकजनाले कम्तीमा 10-12 सेयर गर्दै जाउँ, अलिक भ्युवर बढाउनु पर्यो। अनि आउँदै हुनुहुन्छ उहाँ लगानी सूत्रबाट। नमस्ते हजुर, नमस्ते। सेयर गर्दै जाउँ है, सेयर गर्दै जाउँ। बल्ल बल्ल 50 जना हुनुभएछ। सबैले सेयर गरौँ त, सबैले सेयर गरौँ त, लाइभ सबैले सेयर गरौँ। एकजनाले 10-15 वटा सेयर गरौँ न। साउन्ड सुन्नेको छ नि होइन? क्लियर लेख्नु है, साउन्ड सुन्नेको छ कि छैन? सेयर गर्दै जाउँ, लाइभ सेयर गर्दै जाउँ है।
सबैले सेयर गरौँ है। ठिक छ, साउन्ड सुन्नेको छ, ठिक छ, लाइभ सेयर गर्दै जाउँ। फ्यान क्लबको मेम्बरसिप पनि लिँदै जानु होला, लाइभ सेयर गर्दै जानु होला। एकछिनमा आइपुग्नुहुन्छ, हाम्रो लगानी सूत्रको सर आइपुग्नुहुन्छ। खोइ सेयरै पुगेन, अलि सेयर गरौँ न। जम्मा 55 जना हुनुहुन्छ, सेयर गर्दै जाउँ। ल ट्याप ट्याप पनि गरौँ, सेयर पनि गर्दै जाउँ त, भट्टाभट सेयर गरौँ त लाइभलाई। लगानी सूत्रको सर आउँदै हुनुहुन्छ, एकछिनमा आइपुग्नुहुन्छ। सबैले सेयर गरौँ न, अलिक भ्युवर कम भयो कि। आज हामी चाहिँ लगानी सूत्रको प्रेजेन्टेसन दिनुहुन्छ हाम्रो लगानी सूत्रको सरले। लगानी सूत्रको सबै तपाईँहरूले सोध्न सक्नुहुन्छ, तपाईँहरू कन्फ्युजन भएको कुराहरू त्यहाँ के के छ लगानी सूत्रको सफ्टवेयरमा होइन, त्यहाँ एसएमसी कसरी प्रयोग गर्ने, सपोर्ट रेसिस्टेन्ट कसरी हेर्ने, ब्रोकर होल्डिङ कसरी हेर्ने, यो सबै कुराहरू उहाँले चाहिँ क्लियर पारिदिनुहुन्छ। र तपाईँहरूलाई त्यहाँनिर केही कन्फ्युजन छ त्यस्तो छ भनेदेखि तपाईँले पछि क्वेसन एन्सर राउन्डमा सोध्न सक्नुहुन्छ। पहिला उहाँले प्रेजेन्टेसन दिनुहुन्छ, उहाँ चाहिँ आउँदै हुनुहुन्छ, एकैछिन वेट गर्नुहोला र लाइभलाई सेयर गर्दै जानुहोला, किनभने भ्युवर एकदम कम छ। कम्तीमा 100 जनाको कटाउनुहोस् न, सबैले सेयर गरौँ त। अनि यो तपाईँको यो केसरको हट ब्ल्याक रहेछ, यसलाई रेड बनाउनु न, एउटा मेम्बर हार्ट हान्नुहोस्, रेड बनाउनुहोस्। लाइभ सेयर चाहिँ पुगेन, एकदमै कम भयो है लाइभ सेयर। सबैले सेयर गरौँ, सबैले सेयर गरौँ त। अहिले हामी कतिजना हुनुहुन्छ, 54 जना हुनुहुन्छ। 54 जना सबैले सेयर गर्दै जानु त। सबैले सेयर गर्दाखेरि मल्टिप्लाई 10 गर्दाखेरि 500 जनाभन्दा बढी हुन्छ। सबै ठाउँमा हाल्नु न, सबै हाम्रो यो वाट्सएप ग्रुपहरू पनि पठाउनु न। वाट्सएप यहाँबाट मैले यहाँ मिलेन कि, यहाँनिर मैले जानिनँ कम्प्युटरबाट, यो मोबाइलबाट सजिलो हुन्थ्यो। त्यो हाम्रो स्टक डिस्कसन ग्रुपमा नि हाल्नु, अर्को ग्रुप लगानी सूत्रको ग्रुपमा नि हालिदिनु, अरू अरू ग्रुपहरूमा तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ त्यो सबै ग्रुपमा हाल्नुहोस् न, सबै ग्रुपमा हालिदिनुहोस् न। स्टक डिस्कसन फोरममा हाल्नुहोस्, लगानी सूत्रको त्यो ग्रुपमा हाल्नुहोस्, अरू अरू ग्रुपहरू छ तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ त्यो सबै ग्रुपमा सेयर गरिदिनुहोस् त एकचोटि। सबैजनाले सेयर गरौँ त, सेयर गर्दै जानुहोस् त।
एकछिन लाइभ सेयर गर्दै गर्नु है, अलि भ्युवर कम छ कि त्यही भएर एकछिनमा आइपुग्नुहुन्छ, सबैले सेयर गर्दै जानु। आज यो लगानी हजुर के हुँदैछ भन्नु सरले, आज यो हाम्रो जुन लगानी सूत्र भन्ने सफ्टवेयर छ नि, त्यो सफ्टवेयर चाहिँ कसरी प्रयोग गर्ने भनेर लगानी सूत्रबाट सर आउँदै हुनुहुन्छ। हाम्रो डेभलपर सरले प्रेजेन्टेसन दिनुहुन्छ। एकैछिनमा उहाँले चाहिँ गुगल मिटबाट त्यहाँ दिनुहुन्छ, अनि मैले त्यसलाई यो उसबाट चाहिँ मेरो यसमा मैले स्क्रिन सेयर गर्छु। अनि त्यो तपाईँहरूले सर र अनि लास्टमा क्वेसन एन्सर गर्न सक्नुहुन्छ, कसरी प्रयोग गर्ने, त्यसमा के के छ, त्यो फिचरहरू कसरी युज गर्ने, कहाँ कहाँ फिचर कहाँ कहाँ छ भन्ने कुरा उहाँहरूले चाहिँ सबै देखाइदिनुहुन्छ। र एकछिन लाइभ सेयर गर्दै जानु होला है। लाइभ सेयर अलिक भ्युवर कम छ कि, यो 100 त कटोस् न कम्तीमा भनेर एकछिनमा आउनुहुन्छ उहाँले। हुन्छ, भटाभट सेयर गरौँ। नमस्कार केदार सर, नमस्कार। भटाभट लाइभ सेयर गर्दै जाउँ है। एकछिन लगानी सूत्रको प्रेजेन्टेसन हुन्छ, अनि यो कसरी प्रयोग गर्ने भनेर अहिले सबै गर्दै हुनुहुन्छ। एकछिन लाइभ यो 100 भन्दा कटाउन, यो अलि भ्युवर कम भयो, एकछिन सबैले सेयर गर्दै जानु न।
सेयर गर्दै जाउँ है, लाइभलाई सेयर गर्दै जाउँ। कति पुग्नुभयो भ्युवर? 82 जना पुग्नुभयो। ल एकछिन सेयर गर्दै जाउँ, सबैजनालाई सेयर गर्दै जाउँ। हजुर एकछिन सेयर गर्दै जानु होला। आज लगानी सूत्रको सर आउँदै हुनुहुन्छ, एकैछिनमा एकैछिन आउँदै हुनुहुन्छ। हजुरले सेयर गर्दै जाउँ है। म गेस्टमा तान्नुहुन्छ है, गेस्टमा तान्छु हजुरहरूलाई, बोल्दै गरौँ, कुराकानी गर्दै गरौँ। गेस्टको लागि रिक्वेस्ट पठाउनु त्यहाँबाट, एकछिन कुराकानी गर्दै गरौँ उहाँ आउने बेलासम्म। एकछिन कुराकानी गर्दै गरौँ। गेस्टको लागि रिक्वेस्ट पठाउनु त, एकछिन गफ गर्दै गरौँ हामी, अनि उहाँ आउँदै गर्नुहुन्छ। हजुर हजुर नमस्कार। हजुर नमस्कार। ल माथि आउँदै गर्नु, एकछिन हामी कुरा गर्दै गरौँ। एकछिनमा आउनुहुन्छ, अलिक भ्युवर कम छ कि, एकछिन भ्युवर बढाउन एकछिन।
नमस्कार सर। नमस्कार हजुर।
नमस्कार सर। यो लगानी सूत्रको यो सफ्टवेयरको बारेमा प्रेजेन्टेसन दिनलाई त्यो सर आउँदै हुनुहुन्छ कि लगानी सूत्रबाट, अनि तपाईँहरूले त्यो अब जस्तै यहाँ यसमा हजुर
सर यो त्यो हेर्ने चाहिँ हाम्रो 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 पात्रोबाट होइन सर, मोबाइलबाट हेर्दा।
हजुर हो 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 हजुर
हामीले ल्यापटपबाट हेर्नु पऱ्यो भने चाहिँ कुन फङ्सनबाट हेर्छ सर?
ल्यापटपबाट हजुरको मेरो त्यो टिकटकमा जानु न, टिकटक खोल्ने त्यही हो। टिकटक मेरो लाइभमा गएपछि देखिहाल्नुहुन्छ नि। ल्यापटपबाट टिकटक खोल्नुहोस् अनि मेरो लाइभमा जानु न।
साथीहरू सबैजनाले ट्याप ट्याप पनि गरिदिनुहोस् हजुर। अनि सबैले सबैजनाले साथी बनाइदिनुहोस्।
हो ल प्रमोद सर एकछिन बोल्दै जानुहोस् त हजुर।
ल है साथीहरू, मेम्बर लिइदिनुहोस्। जो जोसँग कोइन छ सबैजना मेम्बर यता यता मेम्बर लिइदिनुहोस् हजुर, सपोर्ट गरिदिनुहोस्। हाम्रो यो ग्रुपलाई धेरै राम्रो तगडा बनाउनु पर्नेछ।
दुईटा दुईटा डिभाइस खोल्नुभयो प्रमोद सरले।
ट्याप ट्याप पनि गरिदिनुहोस्। सबैले सबैलाई फ्रेन्ड साथी बनाइदिनुहोस्। लाइभ सेयरहरू पनि गरेर जति सकिन्छ साथीहरूलाई तान्ने गर्नुहोस् हजुर। ट्याप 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 गरेर ट्याप ट्यापबाट 100K
नमस्ते।
हजुर नमस्ते सर, नमस्ते।
पुर्याउने गरिदिनुहोस् हजुर।
मेरो आवाज सुनिँदैछ सर?
सुनिरहेको छु सर, हजुर बोल्नु न, सुनिरहेको
हामी अहिले 96 जना पुगेछौँ। 96 जना सबैले 500 500 ट्याप ट्याप गर्नु हो भने
छु। सबैले सेयर गरौँ न, सबैले सेयर गरौँ त।
सरहरूको आवाज अलि मैले सुनिनँ कि।
पुगिन्छ।
सर यो साउन्डमा चाहिँ समस्या आएको हो कि क्या हो? आफूले बोलेको आवाज आफूतिर फर्के जस्तो छ, इको साउन्ड आएको छ सर।
हेलो अरुण सर, हजुरको आवाज मैले अलि सुन्न पाइरहेको छैन।
त्यो उता डिभाइस जोडेको भएर हो।
हजुरको माइक म्युट छ क्यारे गुगल मिटको चाहिँ।
होइन गुगल, ए हजुर गुगल मिट हो हजुर, सुन्नु भएको छैन? माइक खोलेको छ सर, मैले बोलेको थिइनँ त्यही भएर हो।
मैले
सेयर स्क्रिन सेयर गर्नु न।
ए हजुर हजुर, स्क्रिन सेयर मैले।
हजुर नमस्कार। होइन क्यामेरा चाहिँ यो दुईवटामा खोल्न नमिल्ने भएर यसमा हुन्छ, टिकटकबाट देखिन्छ
ए ओके, मैले मेरो क्यामेरा अफ गरौँ।
हजुर। होइन क्यामेरा अफ होइन क्यामेरा खोल्दा हुन्छ सर, अफ गर्नु पर्दैन हजुरको।
मैले मेरो
मेरो चाहिँ खोल्न मिलेन, मेरो त टिकटकले लिइरहेछ नि त, त्यही भएर।
ए ए होइन, ठिक छ सर। हजुर हजुर, ठिक छ। मेरो स्क्रिन देखिएको छ सर?
स्क्रिन हजुरको अनि देखिएको, स्क्रिन देखियो अहिले हजुर।
देखियो है।
हजुर स्क्रिन चाहिँ देखियो हजुर।
ल मैले के सुरु गरौँ?
सुरु गर्दा हुन्छ।
देखेको छ नि हैन कमेन्टमा?
सबैजनालाई नमस्ते।
हजुर हजुर नमस्ते। हजुर
सबैजनालाई नमस्ते। अलिकति ढिला भएकोमा हामी माफी चाहन्छौँ।
नमस्कार हजुर, नमस्कार।
यहाँ अलिकति डेटाको प्रब्लम भयो बिचमा, त्यो भएर चाहिँ आज पल्लव सरले प्रेजेन्ट गर्ने कुरा थियो, उहाँको अलिकति डेटा इस्यु भएर चाहिँ मैले जोइन गरेँ
ए हजुर हजुर, ठिक छ सर।
है। सबैजनालाई फर्स्ट अफ अल अरुण सरलाई thank you so much यो अपर्च्युनिटी दिनुभएकोमा। सुरु गरौँ है सर अब।
हस् हुन्छ सर, हुन्छ। ल लाइभ सेयर गर्दै जानु होला है हजुरहरूले।
यो लगानीसूत्र.com चाहिँ,
हजुर
लगानीसूत्र.com चाहिँ एउटा हाइब्रिड मोडेलमा बनेको सफ्टवेयर हो यो होइन। यो हाइब्रिड मोडेल चाहिँ कस्तो भने हामीले कुनै पनि फन्डामेन्टल मात्रै हेरेर लगानी गर्ने कतिजना हुनुहुन्छ होइन, टेक्निकल मात्रै हेरेर लगानी गर्ने कतिजना हुनुहुन्छ। अब नेपालको बजार चाहिँ अलिकति सानो पनि छ र कति कुराहरू चाहिँ अलिकति हामीले दुइटै एप्रोचलाई फलो गर्नुपर्ने अथवा मध्यमार्गी एप्रोच हुन्छ नि, त्यो मध्यमार्गी एप्रोचलाई फलो गर्नुपर्ने अलिक बढी आवश्यकता हामी देख्छौँ। त्यसले गर्दा हाम्रो टिमले चाहिँ के डिसाइड गर्छ भने कुनै पनि ट्रेडिङ इन्भेस्टमेन्ट गर्दै गर्दाखेरि चाहिँ फन्डामेन्टललाई पनि हामीले हेर्नुपर्छ होइन। फन्डामेन्टली बेस्ट भएका स्क्रिप्ट पहिला छान्नु पऱ्यो, अनि त्यो पछि चाहिँ टेक्निकल्ली राम्रो भएको स्क्रिप्टहरूमा चाहिँ हामीले प्ले गरियो भने विन गर्न सकिन्छ भन्ने हाम्रो टिमको बुझाइ हो। त्यही अनुसार चाहिँ हामीले यो सिस्टम डेभलप गरेका छौँ र सँगसँगै चाहिँ फन्डामेन्टल, टेक्निकल अनि केही चाहिँ यो एनामोलिजहरू हुन्छ नि, जुन बजारमा चाहिँ ठुला लगानीकर्ताहरूले केही स्ट्राटेजीहरू लिन्छन् अनि बजारलाई कुनै तरिकाले तलमाथि गराउँछन् भने त्यो डिटेक्सन पनि हामीले गर्नुपर्छ भन्ने अर्को बुझाइ हो। त्यसको लागि चाहिँ यो ट्रेड एलर्ट भन्ने पार्ट चाहिँ हामीले डेभलप गरेका छौँ। अनि अर्को मेजर पार्ट भनेको चाहिँ स्ट्राटेजी र ब्याक टेस्टिङ भन्ने पार्ट चाहिँ हाम्रो मेजर हो। यो स्ट्राटेजी र ब्याक टेस्टिङ भन्नेमा चाहिँ के हुन्छ भने मैले लगइन मेरो आफ्नै लगइन गरेर हिँड्छु। स्ट्राटेजी र ब्याक टेस्टिङबाट चाहिँ तपाईँको पास्टको 300 दिन होइन, त्यसै गरी 6 महिना 3 महिनामा हेरेर चाहिँ कुन स्ट्राटेजीले चाहिँ कुन स्क्रिप्टमा बढी काम गरिरहेछ, सक्सेस छ भनेर हामीले पर्सेन्टेजहरू निकालेका हुन्छौँ। र त्यो पर्सेन्टेज निकालेको आधारमा चाहिँ अब जस्तो मानौँ कुनै एउटा स्ट्राटेजी 80% सक्सेस आयो भने त्यसले चाहिँ बाई सेल कुनै एउटा स्क्रिप्टमा दिइरहेछ भने अब हामीले चाहिँ 20% रिस्क लिएर अथवा 85% आयो भने 15% रिस्क लिएर त्यसमा ट्रेड गर्दाखेरि पनि त्यो चाहिँ कुनै एउटा डेटाबेस ट्रेडिङ भयो नि त, कुनै एउटा आधारमा बसेर चाहिँ ट्रेडिङ गरियो भने चाहिँ सक्सेस हुन्छ भन्ने अर्को मेन कुरा छ। र त्यो चाहिँ हाम्रो स्ट्राटेजी एन्ड ब्याक टेस्टिङ अन्तर्गत छ। यसमा चाहिँ हामीले स्ट्राटेजीहरू लगभग 100-150 स्ट्राटेजी राखिरहेको छौँ। त्यसमा अहिले 10, 15, 20वटा कतिवटा स्ट्राटेजी चाहिँ हामी सेटअप गरिसक्यौँ। अनि त्यहाँबाट चाहिँ सिम्बलहरूको एनालाइसिसहरू गर्ने अनि पार्टिकुलर त्यो सिम्बल चाहिँ कति पर्सेन्ट सक्सेस छ त, जस्तो मानौँ मैले पिएफएल भन्ने एउटा गरेँ भने पोखरा फाइनेन्सलाई चाहिँ मैले स्क्यान गरेँ भने चाहिँ अब यसले चाहिँ अहिले जस्तो हामीले 15वटा स्ट्राटेजीहरूमा हेरिरहेको छ होइन। अब यसको एकुरेसी पार्टहरू हामी बढाउँदैछौँ होइन। अब यसमा चाहिँ वान डेको एकुरेसीमा चाहिँ स्ट्राटेजी 101मा चाहिँ 58% आयो, अर्कोमा 39 आयो। गर्दाखेरि जुनमा चाहिँ अब 4 डेको एकुरेसी आज किन्यो 4 दिनपछि बेच्दै गर्दाखेरि चाहिँ त्यो पार्ट चाहिँ यति पर्सेन्ट सक्सेस रहेछ भने अहिले यो चाहिँ अलिक कम कमै छ, किनभने डिफल्ट भ्यालुहरू हामीले सेट गरेका छौँ होइन। तर यो कुरा चाहिँ यो चाहिँ अब एभरेज जस्तो भयो। अब यसलाई चाहिँ हामीले अझै इम्प्रोभाइज गरिरहेछौँ र त्यो इम्प्रोभाइज गरिसकेपछि चाहिँ जस्तो अब मानौँ यो स्ट्राटेजी अनुसार चाहिँ तपाईँको 64% प्योरमा चाहिँ एकुरेसी देखिरहेछ होइन, यो अलिकति कम देखिरहेछ, यसलाई चाहिँ हामी इम्प्रोभाइज गर्दैछौँ। अब कुनैमा सेल सिग्नल भनेर आउँछ, जस्तै 71% चाहिँ एमएसएल चाहिँ यो स्ट्राटेजी 1 भन्ने स्ट्राटेजीले चाहिँ 71% चाहिँ मिलाउँछ, जुनमा चाहिँ अहिले चाहिँ सेल सिग्नल दिएको छ भन्ने हुन्छ। यो आधारमा पनि बसेर हामीले चाहिँ बाई सेलको लजिकहरू चाहिँ जेनेरेट गर्न सकिन्छ र ट्रेडिङ पर्पोजको लागि हामीले यसलाई प्रयोग गर्न सकिन्छ। यो टाइपको एउटा सिस्टम, यो चाहिँ पास्टको डिफ्रेन्ट टाइम फ्रेमको अनुसार चाहिँ हामीले ब्याक टेस्टहरू पनि गरेका छौँ होइन। योबाट चाहिँ तपाईँहरूले सिम्पल यही हेरेर बसेर ल म 4-5 दिनको, एक हप्ताको, 15 दिनको ट्रेड लिन्छु भनेर पनि यो गर्न सक्नुहुन्छ। यो चाहिँ धेरै हेर्न सक्दिनँ, फन्डामेन्टल पनि हेर्दिनँ, टेक्निकलमा पनि म धेरै टाउको दुखाउँदिनँ भन्ने र सजिलो खोज्ने सर म्याडमहरूको लागि चाहिँ त्यो स्ट्राटेजी अनुसार चाहिँ हामीले रिस्क लिएर चाहिँ गर्न सक्छौँ। अब यसमा डिफ्रेन्ट रिपोर्टहरू छन् होइन, डिफ्रेन्ट छन् पोर्टफोलियोहरू। म्यानेजमेन्टको पार्टमा यो पोर्टफोलियो भन्ने छ, यसमा गएर चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोहरू हेर्ने राख्ने होइन, अनि एनालाइसिसहरू गर्न मिल्छ। अनि डिफ्रेन्ट पोर्टफोलियो छन्, यो मैले टेस्ट पोर्टफोलियो राखेको छु होइन। त्यसै गरी लाइभ डेटा भन्नेमा चाहिँ जस्तो हिडन जेम्सहरू भन्ने छन्। हिडन जेम्स भनेको चाहिँ आउट अफ 12वटा इन्डिकेटर मध्येमा 9वटा इन्डिकेटर चाहिँ हामीले दिएको पारामिटर अनुसार चाहिँ सेटिस्फाइड भयो भन्ने हो। भनेपछि अब यसलाई अझै हामी बढाउँदै पनि गइरहेछौँ भने जति धेरै इन्डिकेटर चाहिँ सक्सेस भइरहेको हुन्छ नि त्यसमा हामीले इन्भेस्टमेन्ट या ट्रेड गर्न सकिन्छ। फन्डामेन्टल्ली टेक्निकल्ली हेर्नको लागि चाहिँ यो 8वटामा 4वटा चाहिँ यसमा सक्सेस छ भन्ने टाइपको देखिरहेछ होइन। यो अझै हामी थप्दै गइरहेछौँ लाइभ मार्केट भन्नेबाट। अनि त्यसै गरी जेनरल रिपोर्ट्स भन्नेमा चाहिँ तपाईँलाई आवश्यक कुराहरू lock in period, market capitalization होइन, ब्रोकर होल्डिङ, यो दुनियाँ कुराहरू चाहिँ जुन तपाईँले रेगुलर गर्नुहुन्छ नि त्यो कुराहरू पनि यसबाट हेर्न मिल्छ। ए अब जस्तो यसमै तपाईँले इपिएस प्रफिट मार्जिनहरूको कुराहरू आइरहेछ होइन। इपिएस प्रफिट मार्जिन अब कतिजनाले चाहिँ अब फन्डामेन्टली इपिएस के हो अथवा पिई के हो नै बुझ्नु भएको हुन्न नि त। उहाँहरूले चाहिँ यहाँ यो हरेक टेबलको यो माथिपट्टि चाहिँ यो आइकनहरू छ, प्रफिटेबिलिटी म्याट्रिक्स भनेको के हो यहाँ माथिले छ होइन। यी यो टाइपको आइकनमा गएर चाहिँ यो के हो र किन हेर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँ पढ्न सकियो कि त्यो अनुसार चाहिँ हामीले इम्प्रेसनहरू पनि राखेका छौँ र यो इम्प्रेसनको आधारमा चाहिँ यो ठिक रहेछ बेठिक रहेछ भनेर तपाईँले यो सेक्टर अनुसार आउँछ। अनि यो तरिकाले चाहिँ तपाईँले गुड रहेछ, बेटर, बेस्ट, ब्याड, वर्स्ट भनेर हेर्न सक्नुहुन्छ। त्यो भएपछि अब जस्तो कुनै भ्यालु चाहिँ मानव 15 भन्ने भ्यालु आयो भने त्यो ठिक हो कि बेठिक हो अथवा त्यो कम्पेरिटिभ एउटा सेक्टरमा चाहिँ त्यसको भ्यालु के हो भन्दा त्यो एनालाइसिसहरू चाहिँ हामीले सेक्टर पछि नै फरक राखेका छौँ। त्यो चाहिँ अब हाम्रो स्टडी, हाम्रो टिमको स्टडी रिसर्चको आधारमा भएको छ, त्यो अनुसार हेर्न सक्नुहुन्छ। अब फ्लोर सिटको पार्टमा छन्, फ्लोर सिटको पार्टमा यस्ता 20-40वटा 50वटाभन्दा बढी रिपोर्टहरू छन् डिफ्रेन्ट एङ्गलका होइन। अब यही कुरा चाहिँ किन हेर्ने भन्ने हुन्छ नि, प्राइस मोमेन्टम किन हेर्ने भन्ने कुरामा चाहिँ कुनै पनि सेयरको मूल्य कति तीव्र गतिमा बढिरहेको छ या घटिरहेछ भनेर अध्ययन गर्ने प्रक्रिया हो। मोमेन्टम भनेको चाहिँ ट्रेन्डको शक्ति के, अब यो बुलिस ट्रेन्ड यसले फलो गरिरहेको छ कि बेरिस छ, यसको भिडब्लुएम यो डिफ्रेन्ट भिभिआरहरू होइन, यस्तो डिफ्रेन्ट एनालाइसिसहरू हुन्छ जुन चाहिँ अब हामीलाई बुझ्न गाह्रो हुन्छ नि त, एनालाइसिस गर्न गाह्रो हुन्छ भने त्यो कुराहरू हामीले हेर्न मिल्यो। प्राइस इलास्टिसिटी होइन, प्राइस बढ्दै जाँदाखेरि अब भोल्युम बढ्दै जाँदा प्राइस पनि त्यही अनुसार बढ्नु पऱ्यो होइन। अब त्यो बढिरहेको छ छैन, प्यारलली गइरहेको छ छैन, त्यस्तो एनालाइसिसहरू छ। फ्ल्याट प्राइसहरू एनालाइसिस छ, यो डिफ्रेन्ट वाल ब्रेक छ। अब यो सबैको बारेमा भन्दा त निकै लामो हुन्छ। मैले समराइज चाहिँ के गर्छु भने तपाईँले यो भित्र गएर चाहिँ जस्तो फ्लोर सिटसँग सम्बन्धित जुनसुकै टाइपको रिपोर्ट पनि तपाईँहरूले हेर्न मिल्यो, जुनसुकै टाइम फ्रेममा पनि हेर्न मिल्यो होइन। 1200 दिनसम्मको टाइम फ्रेममा तपाईँहरूले यो सबै रिपोर्टहरू हेर्न मिल्छ। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ यो ओभरअलमा चाहिँ कुन स्थितिमा चाहिँ गइरहेछ भनेर तपाईँहरूले चाहिँ यसरी हेर्न मिल्छ। प्राइसको हिसाबले हेर्न मिल्यो होइन, भोल्युमको हिसाबले हेर्न मिल्यो। त्यसै गरी चाहिँ मार्केट एनामोलिजहरू, मार्केटमा कुनै चाहिँ अलिकति कसैले चलखेल गरिरहनु भएको छ कि होइन, त्यो टाइपको कुराहरू पनि यसरी हेर्न मिल्छ होइन। पिङ पङ छ, यस्तो डिफ्रेन्ट रिपोर्टहरू छन्। यो रिपोर्ट किन हेर्ने भन्ने कुरा यहीँ यसरी क्लिक गर्नुभयो भने हेर्न मिल्छ। अनि अरू बाँकी भनेको चाहिँ यता साइडमा अब इम्प्रेसनहरू पनि हरेकमा आइरहेछ, त्यसले गर्दा त्यो तपाईँहरूलाई सजिलै हुन्छ जस्तो लाग्छ होइन। यो यस्तो एलसिआर एनालाइसिस, पिबिभिआर एनालाइसिस होइन, अब कति सम्भव हुन्छ र आफूलाई कुन एप्रोच यहाँ मध्येको रिपोर्ट मध्येको चाहिँ कुन कुन एप्रोचहरू आफूलाई चाहिँ ठिक हुन्छ भनेर, जस्तै यसमा भोल्युम ड्रप डिटेक्टेड अरे कि भनेको मतलब चाहिँ यो भिभिआर एनालाइसिस गर्दाखेरि चाहिँ एडिबिएलमा चाहिँ भोल्युम ड्रप भएको चाहिँ यो एक दिनकोमा हेऱ्यो भने, आजको हेऱ्यो भने चाहिँ यो देखियो कि भोल्युम ड्रप भएको छ होइन। कुनैमा चाहिँ एक्जागरेटेड भोल्युम आइदिरहेको हुन्छ, कुनैमा हाई भ्यालु ट्रान्जेक्सनहरू धेरैवटा आइदिरहेको हुन्छ होइन। यस्तो कुराहरू चाहिँ तपाईँहरूले यो फ्लोर सिटबाट हेर्न मिल्यो। अनि ब्रोकर जोनमा चाहिँ फेरि ब्रोकरसँग सम्बन्धित जति रिपोर्ट, जति एनालाइसिसहरू हेर्नु पऱ्यो भने यो ब्रोकर जोनभित्र गएर चाहिँ हजुरहरूले हेर्न मिल्यो। ब्रोकरले कति कति होल्ड गरिरहेछ होइन, अनि ओभरअल मार्केटमा चाहिँ कुन ब्रोकरबाट चाहिँ कति बाई सेल भइरहेछ र ओभरअल डोमिनेन्स के छ होइन। जस्तो अब 58 नम्बरको आजको डेटमा 58 नम्बर ब्रोकरको डोमिनेन्स चाहिँ हाई देखियो, उसले चाहिँ बजारको 9.97% चाहिँ एक्लै ट्रेड गरेको देखिन्छ क्या। अब तर यो भनेको चाहिँ बाइङभन्दा बढी चाहिँ सेलिङ गरेको देखियो कि यसमा 14 करोड हो क्या, 14 करोडको बाई गरेको छ भने 17 करोड 92 लाखको चाहिँ उसले सेल गरेको देखियो भने चाहिँ ओभरअलमा चाहिँ यसको सेलिङ डोमिनेन्स चाहिँ देखियो होइन। अब ब्रोकर हिसाबले पनि हेर्न मिल्यो। अब सेक्टरको अनुसारले जस्तो कमर्सियल ब्याङ्क सबभन्दा बढी आजको डेटमा होल्डिङ गर्ने, बाई सेल र नेट होल्डिङमा जाने भनेको 52 नम्बर ब्रोकर देखिरहेछ। अब त्यसै गरी हाइड्रो हेर्नु पऱ्यो भने अर्को ब्रोकर देखिन्छ होइन। यसरी तपाईँले ब्रोकर एनालाइटिक्सहरू हेर्न मिल्छ। यो ब्रोकरभित्र पनि धेरै रिपोर्टहरू छन्, एकुमुलेसन डिस्ट्रिब्युसनका छन्, पेयरिङ कुन कुन दुईवटा ब्रोकर मिलेर चाहिँ बाई सेल बढी गरेको देखिन्छ, धेरै कारोबार नम्बर अफ ट्रान्जेक्सन। जस्तो अब यो हेऱ्यो भने एनजिपिएलमा चाहिँ ब्रोकर 50वटा ट्रान्जेक्सनहरू चाहिँ यस्तो देखिरहेछ होइन। यसमा चाहिँ बायर 66 छ, सेलर 67, यो दुइटाले यो एनजिपिएल मात्रै 19वटा कारोबार गरेको देखिन्छ, 7300 यति किता। अझ बढी चाहिँ 35 र 62को बिचमा चाहिँ 6वटा कारोबार भएको छ, तर 11,495 किता कारोबार भएको देखिन्छ भने चाहिँ ब्रोकर पेयरिङको एप्रोच पनि यहाँबाट हेर्न मिल्छ। त्यसै गरी ब्रोकर कुनै स्टक वाइज ब्रोकरको इम्प्याक्ट कस्तो छ, कुन ब्रोकरले कुन स्टकमा चाहिँ एफेक्ट गरिरहेछ लगायतका कुराहरू चाहिँ तपाईँहरूले यो सबै हेर्न मिल्छ। बिग प्लेयरको पार्टहरू हेर्नु पर्यो, बिग स्मार्ट मनिजहरू हुन्छ नि जो ठुला इन्भेस्टरहरू। अब जस्तो यो एसिएल तपाईँलाई यो हेर्दाखेरि चाहिँ एसिएल बिएसएलमा यसले के गर्यो त भन्दा भोलाटिलिटी मिडियम टर्म भोलाटाइल, यो कतिको भोलाटाइल छ भन्ने कुरा, चलायमानता कतिको छ भन्ने टाइपको कुराहरू हेर्न मिल्यो होइन। एकुमुलेसन डिस्ट्रिब्युसन सबै हेर्न मिल्यो। अनि ठुला प्लेयरहरूको चाहिँ जस्तै एनजिपिएलमा चाहिँ कसको चाहिँ बढी एकुमुलेसन देखिन्छ त भन्दा बायर यो 35 नम्बर ब्रोकरले चाहिँ 41,650 किता चाहिँ 28वटा कारोबारमा चाहिँ गरेको देखियो कि भनेपछि यसको चाहिँ एनजिपिएलमा चाहिँ बढी ऊ रहेछ, एकुमुलेसन रहेछ, अथवा यो डिस्ट्रिब्युसनको पार्टमा कसले सेल गर्यो होइन। हो यो उताबाट चाहिँ एकुमुलेसन पनि हुन्छ, यता डिस्ट्रिब्युसन पनि त्यस्तै गरेर पनि झुकाइरहेको हुन्छ होइन, झुकिरहेको हुन्छ हामी भनेपछि त्यो कुराहरू कम्पेरिजन गरेर हेर्न मिल्यो। अब यहाँबाट चाहिँ तपाईँले कुन सिम्बलहरू चाहिँ एकदम बढी ट्रान्जेक्सन भइरहेछ कुन ब्रोकरबाट भन्ने कुराहरू हेर्न मिल्यो होइन। अनि ब्रोकर आजको दिनमा ल 58 नम्बर ब्रोकरले चाहिँ अथवा 60 नम्बर स्टक डिलर, 60 नम्बर रहेछ स्टक डिलर होइन, 60 नम्बरले चाहिँ कुनमा चाहिँ बढी कारोबारहरू गरौँ भनेर चाहिँ यो ब्रोकर वाइज ट्रान्जेक्सनबाट पनि हेर्न मिल्यो होइन। यस्तै यो ब्रोकरसँग सम्बन्धित जति रिपोर्टहरू चाहिन्छ हजुरहरूले यहाँबाट हेर्न मिल्छ, फ्लोरसिटसँग चाहिने यहाँबाट हेर्न मिल्छ होइन। अब चार्टहरूमा तपाईँले चार्टहरूमा जानुभयो भने लाइभ चार्टहरू पनि यसमा आउँछ। अब तपाईँले जस्तो मानौ यसमा नन लाइफ इन्सुरेन्स भनेर गर्नुभयो भने नन लाइफको टप गेनर लुजर भनेर यहीँ आउँछ होइन। अब तपाईँले यो मध्येमा कुनै एउटा छान्नुभयो अरे एसबिआइएल भनेर छान्नुभयो भने अलिकति स्लो भए जस्तो छ मेरो कम्प्युटर। जस्तो अब एसबिआइएल मैले छानेँ भने एसबिआइएलको चाहिँ यहाँ सबै कुराहरू आउँछ होइन। अनि यसमा चाहिँ ल मानौँ मैले एसबिआइएलको हेरेँ। अब यसमा चाहिँ तपाईँको जस्तो एसबिआइएलसँग सम्बन्धित कुराहरूको चाहिँ यो क्रिटिकल कन्डिसन छ, हाइली ओभर भ्यालुड छ, भ्यालुड छ होइन, यो सबै कुराहरू चाहिँ। अनि आजको उसमा चाहिँ मिड क्याप हाई क्यापको स्थिति के छ होइन अहिलेसम्मको, यो सबै इन्फर्मेसनहरू चाहिँ तपाईँले यो ट्रेडिङ भ्यूको साइडमै पनि पाउनुहुन्छ। अब ट्रिगरहरू केही भइरहेछ कि एनामोलिजहरू केही आइरहेछ, ठुल्ठुलो ट्रान्जेक्सनहरू केही भइरहेछ भने त्यो यहाँ देख्न सकिन्छ होइन। म्यानिपुलेसनहरू केही छ भने जस्तो भोल्युमले चाहिँ स्पाइक गरिरहेछ अथवा 10-20 किताले ऱ्याम्पिङ गरिरहेछ, बढाइरहेछ घटाइरहेछ भने यसरी देखिन्छ। सस्पिसियस ऱ्याम्पिङहरू केही कारोबारमा देखिन्छ। प्राइस र भोल्युम सँगसँगै जानुपर्छ, यदि त्यो गइदिएन भने त्यसको प्रोपोर्सन मिल्दैन भने त्यहाँ देखिन्छ। लिक्विडिटी कन्सन्ट्रेसन, बेनफोर्ड होइन, यस्तो डिफ्रेन्ट एनालाइसिसहरू तपाईँले यहाँबाट हेर्न मिल्छ। अब फन्डामेन्टलको पनि यहाँबाट हेर्न मिल्यो। तपाईँ जस्तो प्रोफिटेबिलिटी हेर्नु पऱ्यो भने कुन कन्डिसनमा छ त होइन, भ्यालुएसनको पाटो के छ होइन, यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यहाँबाट हेर्न मिल्छ। अनि ब्रोकरहरूको बारेमा पनि यहाँबाट हेर्न मिल्छ। यो ट्रेडिङ भ्यू चार्टको कुराहरू। अनि यो ट्रेडिङ भ्यू चार्टमा पनि तपाईँको जस्तो अब ट्रेन्ड लाइनहरू यसले आफै ड्र गरिदिन्छ। अनि कसैलाई एसएमसीहरू चाहियो भने पनि एसएमसीहरू पनि ड्र यसरी गर्न मिल्छ। विलियम फ्र्याक्टाइल, हाई लोहरू यसरी चाहिँ तपाईँको आवश्यकता अनुसार चाहिँ यो चाहिँ फ्री अफ कस्ट नै अहिले हामीले लाइभको ऊ पनि जस्तो लाइभ भन्दा पनि 5 मिनटसम्मको अहिले गरेका छौँ, 5 मिनटसम्मको भइसकेको छ, अब 1 मिनटवाला आउँदैछ भनेपछि 5 मिनटसम्मको डेटाहरू पनि तपाईँले यहाँबाट चेक गर्न मिल्छ। ट्रेडिङ भ्यू छ होइन, हिट म्यापहरू छ, यस्तो डिफ्रेन्ट टाइपको टर्नओभर भोल्युम ट्रान्जेक्सनहरूको आधारमा पनि हेर्न मिल्यो। अब अरू कुराहरू तपाईँले चार्टमा जस्तो पिभोट चार्टहरू पनि छ, सान्के चार्टहरू पनि छ होइन, यसरी पिभोट चार्टहरू बाइसेल कति भएको छ भनेर यसरी पनि हेर्न मिल्छ।
अनि सान्के डायग्राम भनेर कुनले बेच्यो, कुनले किन्यो, अनि त्यो कता कता गयो त्यो किनबेच भएको भनेर यो टाइपले चार्टहरू हामीले हेर्न मिल्छ। चार्टको पार्टमा गएर अब स्क्रिनरमा गएर, स्क्रिनर त हजुरहरूले बुझिहाल्नुहुन्छ, फन्डामेन्टल स्क्रिनर अब आफूले सर्टिङ गरेर चाहिँ यसरी डिफ्रेन्ट टाइपले पनि हेर्न मिल्यो। अनि एडभान्स स्क्रिनरमा हामीले सर्टेन कुरा राखिदिएका छौँ होइन। जस्तो अब तपाईँले एकचोटि स्क्रिनर सेटअप गर्ने होइन, पी रेसियो यतिदेखि यतिको बिचको, इपिएस यतिदेखि यतिको बिचको होइन। अब लेभरेजको पार्टमा अथवा यो कुन कुन पार्ट हुन्छ भनेपछि तपाईँले स्ट्राटेजी अनि टेक्निकललाई पनि जोड्ने, फन्डामेन्टललाई पनि जोड्ने, अथवा हाइब्रिड एप्रोचमा जानुहुन्छ भने सबै जोड्न मिल्छ। अनि स्ट्राटेजी हजुरले सेभ गर्नु भने यसरी नै आउँछ। अनि यो आउँदाखेरि चाहिँ त्यो पास कुन कुन स्क्रिप्ट चाहिँ त्यो तपाईँले सेट गर्नुभएको स्ट्राटेजी पास भयो भन्ने कुरा चाहिँ तपाईँले यो लाइभ नै पाउनुहुन्छ। त्यसै गरी टेक्निकल स्क्रिनरहरू पनि छ। यो यस्तै आरएसआई 30देखि 70को बिचको भनौँ होइन, यो देखियो 70देखि 100को। हामीले कुन कुन इन्डिकेटर हेर्छौँ त्यो अनुसार यसमा जान सकिन्छ स्क्रिनरमा। अब जाउँ फन्डामेन्टलतिर होइन। फन्डामेन्टलतिर चाहिँ अब जस्तो क्वार्टरली रिपोर्टहरू हुन्छ, जस्तो सेक्टरकै एउटा उ गरौँ, जस्तो मैले नबिलको गर्ने होइन, यो यसरी चाहिँ हामीले हेर्न मिल्यो। अनि अर्को भनेको चाहिँ अब यसको एनालाइसिसहरू अलिक सजिलो होस् भन्नको लागि चाहिँ यो कम्पोनेन्ट चाहिँ हाम्रो अलिकति स्लो छ होइन, यसलाई अप्टिमाइज गर्दैछौँ। यो चाहिँ तपाईँको जस्तो अब नबिलको एउटा सेक्टरको हामीले कमर्सियलको भ्यालुएसन हेरिरहेछौँ कि यसमा तपाईँले प्रोफिटेबिलिटी, भ्यालुएसन, लिक्विडिटी हामीले चाहिँ फन्डामेन्टल रिपोर्टलाई चाहिँ यसरी क्लस्टरिङ गरिदिएका छौँ। तपाईँले पर्फर्मेन्स हेर्ने, प्रोफिटेबिलिटी हेर्ने होइन, इफिसियन्सी हेर्ने, लेभरेज हेर्ने, के पार्टमा हेर्ने त भन्ने कुराहरू चाहिँ हेर्दै जाँदाखेरि चाहिँ यो पी रेसियोको भ्यालुएसनमा चाहिँ पी रेसियोको अनुसारले फेयरली भ्यालुड छ, यो पोटेन्सियली यो ओभर भ्यालुड छ पिबीमा, यसरी चाहिँ सर र इम्प्रेसन सहित आउँछ। यो अलिकति यो कम्पोनेन्ट अलिकति हाम्रो स्लो छ। अनि प्रोफिटेबिलिटीमा हेर्नुभयो भने यसरी नै आउँछ। अब नाफाको स्थितिहरू हेर्नुभयो भने यो सेक्टरको सबै यसरी देखिन्छ भने चाहिँ यो कुन कन्डिसनमा छ भनेर तपाईँले समराइज तरिकाले हेर्न मिल्यो भने अब तपाईँले डिटेल हेर्छु भन्नुभयो भने यहाँ तलपट्टि जानुभयो भने प्रोफिटेबिलिटीको हेर्नुभयो भने डिफ्रेन्ट रिपोर्टहरू छन् हाम्रा होइन, आरओई, आरओए, प्रफिट मार्जिन, यस्तो डिफ्रेन्ट रिपोर्टहरू छन्। त्यसमा चाहिँ यसको कन्डिसन के हो त, गुड, बेटर, बेस्ट भन्ने कन्डिसनहरूको सजेसनसहित यसमा देखिन्छ। कुनै क्रिटिकल होला, कुनै ठिक होला होइन। अब कति कुरालाई हामीले कन्सिडर गर्ने, कतिलाई नगर्ने भन्ने कुराहरू चाहिँ अब यो चाहिँ के हो त प्रोफिटेबिलिटी भन्ने कुरा यहाँ माथि यसो क्लिक गर्नुभयो भने देखियो। आरओए भनेको के हो, फर्मुला के हो भन्ने कुराहरू भयो भने यहाँ यसरी माथिपट्टि क्लिक गर्नुभयो भने देखियो होइन। यसरी नै चाहिँ यो सबै कुरा, यो सबै रिपोर्टहरू चाहिँ हामीले क्वार्टरली रिपोर्टको आधारमा चाहिँ जेनेरेट हुन्छ। यस्ता डिफ्रेन्ट रिपोर्ट छन्, यहाँ सयौँ रिपोर्टहरू छन्। यो मध्येमा तपाईँहरूलाई जुन जुन आवश्यक पर्छ त्यो त्यो रिपोर्टहरू चाहिँ एनालाइसिसहरू गर्न सकिन्छ। यसरी इम्प्रेसनसहित सजिलो तरिकाले हेर्न मिल्यो फन्डामेन्टलको पार्टमा। अब टेक्निकलको पार्टमा भनेको चाहिँ टेक्निकललाई फेरि त्यस्तै भयो। अब जस्तो हामीले आरएसआई मात्रै, एमएसिडी मात्रै हेरेर ट्रेड गर्छौँ नि, त्यो गर्दा त्यसको एकुरेसी कति छ र त्यो मात्रै हेर्दाखेरि चाहिँ अलिकति डेन्जरस हुने जस्तो हाम्रो विश्लेषण हो। त्यसले गर्दा हामीले मोमेन्टम पनि हेर्नुपर्छ, ओभरल्याप हेर्नुपर्छ, भोलाटिलिटी हेर्नुपर्छ, भोल्युम हेर्नुपर्छ होइन, यस्तो डिफ्रेन्ट कुराहरू हेर्नुपर्छ। त्यो मध्येमा चाहिँ अब कुन कुन इन्डिकेटर हामीले फलो गर्ने चाहिँ हामीले आफूले विचार गरे भयो। यो हरेक इन्डिकेटर चाहिँ के काम गर्छ भन्ने कुराहरू चाहिँ यसरी राखेको छ। अब तपाईँले जस्तो क्यान्डलस्टिक हेर्छु भन्ने हो भने क्यान्डलस्टिक यसरी नेपालीमै लेखिदिएको छ, नेपाली इङ्ग्लिस दुइटैमा छ। अब यसको एकुरेसी पर्सेन्टेज कति देखिरहेछ त, कन्फर्मेसन पर्सेन्टेज जस्तो क्लोजिङ मारुबोजु छ, यसको अहिले हाम्रो ब्याक टेस्टमा 75% देखिरहेछ एकुरेसी, कुनैको 67 देखिरहेछ होइन, 52 देखिरहेछ भने चाहिँ यहीँबाट पनि तपाईँले चाहिँ क्यान्डलस्टिक बारेमा पनि बुझ्न मिल्यो। अब भोलाटिलिटी हुन्छ नि, कतिको भोलाटाइल छ, अब एकदमै भोलाटाइल छ भने रिस्क पनि बढी भयो, गेन पनि बढी भयो होइन। अब अलिकति स्टेबल छ भने अब रिस्क पनि कम छ, गेन पनि कम छ होइन, भोलाटिलिटी कम छ भने अब त्यो पनि कम हुन्छ। त्यसै गरी अब मोमेन्टम भनेको ट्रेन्ड कस्तो लिइरहेछ यसले होइन, ट्रेन्डिङमा छ कि नन ट्रेन्डिङमा छ होइन, यसमा असिलेटर र नन असिलेटर गरेर इन्डिकेटरहरू छुट्याएको छ, त्यो आधारले पनि हेर्न मिल्यो। अब हामीले चाहिँ हाम्रो विश्लेषण चाहिँ एउटा दुईवटा इन्डिकेटरले जुन कन्फर्मेसन दिन्छ त्यो 100% त कहिले नै हुन्न, प्रेडिक्सन हो। त्यसले गर्दा मल्टिपल इन्डिकेटर हेरेर चाहिँ हामीले डिसिसन गऱ्यौँ अथवा हामीलाई ठिक लागेको इन्डिकेटरहरूलाई फलो गऱ्यौँ भने चाहिँ सजिलो हुन्छ। त्यो चाहिँ 125-30वटा इन्डिकेटर चाहिँ हामीले यो टेक्निकलमा राखेको छौँ सबै, अनि यहाँहरूले चाहिँ त्यो आधारमा टेक्निकल एनालाइसिस पनि गर्न सक्नुहुन्छ। अब होइन कतिजनाले चाहिँ हामी यो एउटा सर्टेन ऊ भएकाहरूलाई चाहिँ यसरी फलो गर्छौँ भनेर भन्नुभयो भने त्यो पनि यहाँबाट चाहिँ बुलिस सिग्नल, बियरिस सिग्नल होइन, न्युट्रल सिग्नल भनेर हामीले यसरी राखिदिएका छौँ। यहाँबाट पनि हेर्न मिल्यो टेक्निकलको पार्टमा। अब सेक्टर एनालाइसिसको पार्ट हो, यहाँहरूले बुझिहाल्नुहुन्छ। ओभरअल सेक्टरको पार्टमा अब कुन ब्रोकरले कुन सेक्टरलाई एकुमुलेट गरिरहेछ, कुनले कुनलाई डिस्ट्रिब्युट गरिरहेछ होइन, कुनले चाहिँ बढी फ्यालिरहेछ। जस्तो अब आजको डेटमा 12-16को डेटमा हेर्ने हो भने आज कमर्सियल ब्याङ्कको चाहिँ 58 नम्बर ब्रोकरले बढी बाई गरेको देखिरहेछ होइन, विकलीमा 28 नम्बरले बढी बाई गरेको छ होइन, मन्थलीमा फेरि हेऱ्यो भने 58 नम्बरले नै बढी बाई गरेको देखिन्छ, डेभलपमेन्टलाई 17 नम्बरले बढी बाई गरेको देखिन्छ। भनेपछि ब्रोकर फलो गर्न खोज्नेहरूलाई पनि त्यो हुन्छ। अब ओभरअल के हुन्छ त भन्दाखेरि एउटा झुक्किने ठाउँ चाहिँ के हुन्छ भने एउटाबाट एकुमुलेट भएको हुन्छ अनि अर्कोतिरबाट डिस्ट्रिब्युसन भइसकेको हुन्छ, अनि उनीहरूले बाई पनि गरेको हुन्छ, सेल पनि गरेको हुन्छ। भनेपछि ओभरअलमा चाहिँ हामीले नेट होल्डिङ हेरिदियो भने चाहिँ त्यो बाई माइनस सेल हुन्छ अनि नेट होल्डिङ आउँछ। त्यो हुँदाखेरि त्यसले चाहिँ अलि एकुरेसी दिन्छ भनेर चाहिँ त्यो ब्रोकर वाइज होल्डिङहरू पनि यसरी हेर्न मिल्छ। सेक्टर अनुसार हेर्नु पर्दाखेरि यो हेर्न मिल्छ। अब अर्को इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ यो ट्रेड एलर्ट भन्ने छ कि यो ट्रेड एलर्ट भन्ने पार्टमा चाहिँ कस्तो भने डिफ्रेन्ट टाइपको एलर्टहरू आउँछ यसमा चाहिँ होइन, लाइभमा हुँदाखेरि लाइभमै आइरहेको हुन्छ अनि डेलीमा डेली नै आउँछ होइन। जस्तो आज बल्क ट्रान्जेक्सनको हेर्दाखेरि युएसएचएल यो दुईवटा बिचमा 1300 किता, यो 2165 किता भनेर यो चाहिँ एउटा चाहिँ लिस्टहरू यसमा देखियो होइन। अब तपाईँको ओभरअलमा हेरिदिने भने यसरी देखिरहेको छ, विकलीमा हेऱ्यो भने मन्थलीमा हेऱ्यो भने यसरी देखिन्छ। अब भोल्युम स्पाइक भनेको चाहिँ तपाईँको एभरेज भोल्युम 20 दिनको अथवा 5 दिनको अथवा तपाईँको लगभग 3 महिना भनेपछि 20 दिन 60 भयो भने चाहिँ 50-60 दिनको चाहिँ एभरेज भोल्युम एउटा टाइपको छ। अकस्मात कुनै भोल्युम चाहिँ बढिदियो क्या, जस्तो युएल बिएसएलमा चाहिँ के भइदियो भने एभरेज भोल्युम चाहिँ तपाईँको 1063 किता छ, 1063 उसको भोल्युम आइरहेछ, तर यसमा चाहिँ 1961 आइदियो कि भनेको यो पर्सेन्टेज चाहिँ माथि गइदियो कि धेरै नै माथि गइदियो, डबलै जस्तो भइदियो कि 84% चाहिँ यसमा भोल्युम आइदियो, यसमा 106% बढी आइदियो एभरेज भोल्युमभन्दा होइन, यसमा 120% आइदियो कि। यसरी भोल्युमहरू चाहिँ अकस्मात स्पाइकहरू भइदियो भने चाहिँ त्यसले अलिकति केही हुन लागिरहेछ अथवा बाइसेल केही काहीँ केही आइरहेछ भनेर हामीले त्यसरी पनि विश्लेषण गर्न सकिन्छ। अनि अर्को भनेको ऱ्याम्पिङ भयो। ऱ्याम्पिङ भनेको चाहिँ कसैले 10-20 किता 10-20 किता फ्यालेको छ अथवा बाई गरेको छ, तर त्यो चाहिँ प्राइस चाहिँ एकदमै धेरै बढेको छ अथवा घटेको छ, तर भोल्युमको नम्बर चाहिँ एकदमै कम छ भने त्यो ऱ्याम्पिङ भनियो कि त्यसलाई। यदि त्यस्तो कसैले बढाउने या घटाउने चलखेल गरिरहेछ भने त्यो कुराहरू यसले डिटेक्ट गरिदिन्छ क्या, यहाँनिर सस्पिसियस ऱ्याम्पिङ भनेर देखाउँछ। प्राइस भोल्युम एनामोलिज भनेको चाहिँ अब प्राइस र भोल्युमको प्रोपोर्सन एउटा उसमा जान्छ भन्ने एउटा युनिभर्सल प्र्याक्टिस छ होइन, एउटा प्रोपोर्सनमा जानुपर्छ। प्राइस चेन्ज हुँदा भोल्युमको प्रोपोर्सन, भोल्युम चेन्ज हुँदा प्राइसको, त्यो गइदिएन भने त्यो कुरा पनि डिटेक्ट गरिदिन्छ। लिक्विडिटी कन्सन्ट्रेसनको पार्टहरू पनि छ। यो बेनफोर्डहरू भनेको इन्टरनेसनल प्र्याक्टिसहरू हो, योबाट पनि केही एनामोलिजहरू छ कि भनेर हामी डिटेक्ट गर्न सकिन्छ होइन। यस्ता कुराहरू चाहिँ यो रिपोर्टहरूबाट हेर्न मिल्छ। यो बल्क जस्तो अब एनजिपिएलमा आज वटा उसमा चाहिँ बल्क ट्रान्जेक्सन भयो। यो बल्क ट्रान्जेक्सन भनेको चाहिँ हामीले 1000 किताभन्दा माथिको कारोबार छ भने त्यसलाई चाहिँ, ए सरी 900 किताभन्दा माथिको कारोबार छ भने चाहिँ हामीले त्यसलाई ट्र्याक गरेका छौँ। कसैले 900 किताभन्दा माथि किन्यो भने यो देखिन्छ यहाँनिर। भनेपछि एनजिपिएलमा चाहिँ यस्तो चाहिँ एकदम धेरै भएको देखिन्छ आजको डेटमा होइन। अर्को भनेको चाहिँ तपाईँको अब बेनफोर्ड भन्ने भइहाल्यो, सर्कुलर ट्रेडिङ भयो। सर्कुलर ट्रेडिङमा चाहिँ के भन्दा अब जस्तो अपीमा हजुरले हेर्नुभयो भने यतिको रेटमा 14,285 किताको चाहिँ भोल्युम देखियो कि, तर कस्तो देखियो भन्दाखेरि 33 नम्बर ब्रोकरले आफैले किनेको छ, आफैले बेचेको छ 1822 किता, अनि 14 नम्बर ब्रोकरले आफैले किनेर आफैले बेचेको छ 12,000 किता के। अलिअलि किता त एउटै ब्रोकर भए पनि एक्सेप्टेबलै हुन्छ, तर एकदम धेरै धेरै भोल्युम आइदियो भने चाहिँ आफै एउटै ब्रोकरबाट किन्ने भयो छ भने त्यो इन्ट्रा ब्रोकरमा पर्छ। त्यो कुरा हामीले एलर्ट हुनुपर्छ। यदि भोल्युम कुनैमा बढी देखियो भने पनि त्यो कुरा चाहिँ हामीले एलर्टिङ हुनुपर्ने हुन्छ। अर्को भनेको पेयर्ड ब्रोकर, जस्तो बन्दीपुरमा देखिरहेको छ कि 970 किताको देखियो होइन, तर 970 किता चाहिँ के गरेछ भन्दाखेरि 56ले 58लाई बेचेको छ, 58ले फेरि त्यति नै किता 430 किता नै 56लाई बेच्यो भने यो डिटेक्सन हुन्छ कि यसमा। एक नम्बर ब्रोकरले 58लाई बेचेको छ, 30 किता, अनि 58ले फेरि एकलाई नै बेच्यो 30 किता। अब यो 30, 40, 50, 100 कितालाई त हामीले कन्सिडर नगरे हुन्छ, तर अलिक ठुल्ठुलो किताहरू चाहिँ यस्तो देखियो भने चाहिँ हामीले डाउट गर्नु पर्ने हुनसक्छ। एउटै ब्रोकरबाट दुईटा दुईटा ब्रोकरको बिचमा चाहिँ यदि पेयरिङ भइरहेको जस्तो हामीले गेस गर्न सकिन्छ र त्यो अनुसार हामीले भोल्युम आयो भने पनि ए भोल्युम आयो भनेर मख पर्नुपर्ने ठाउँ हुँदैन। यस्तो कुराहरू चाहिँ हामीले यो सर्कुलर ट्रेडिङमा हेर्न सकिन्छ। प्राइस भोल्युम एनामोलिजको पार्ट फेरि त्यस्तै भयो होइन। भोल्युम स्पाइक्सहरू कसरी देखिरहेको छ, इन्क्रिजिङ इन्ट्रेस्ट बुलिस ब्रेकआउट भएको छ यहाँनिर होइन। भनेपछि यसरी चाहिँ यसले क्लियर सिग्नल छैन भनौँ, यो दुइटामा बुलिस ब्रेकआउट भनेर दियो कि यसले। त्यसले गर्दा यो पाटो पनि हामी हेर्न सक्छौँ। ऱ्याम्पिङ मैले भनिहालेँ, 10-20 किताले कसैले बढाउने घटाउने गरेको छ भने त्यो ट्र्याक भयो। अनि रिपिटेड ट्रेड भनेको चाहिँ जस्तो 44 र 17को बिचमा चाहिँ 9वटा कारोबार भएको देखियो आजको दिनमा एनआइसी एसियाको केसमा होइन। अब यो अलिअलि 5-7वटा 10वटा कारोबार सामान्य हो, तर त्योभन्दा धेरै धेरै माथि देखियो भने हामीले त्यहाँ विचार गर्नुपर्ने हुन्छ। अब सिरियल ट्रान्जेक्सन भनेको चाहिँ जति आयो खायो भन्ने जस्तै हो। कसैले चाहिँ जस्तै बन्दीपुरमा चाहिँ के भयो त भन्दा 1079वटा चाहिँ सिरियल कारोबार भएको छ कि, त्यो भनेको चाहिँ यसमा 113वटा भएको छ। 113वटा कारोबार चाहिँ 2710 कितालाई भएको छ कि। अब अझै डिटेल हेऱ्यो भने जस्तो यसले के गर्यो त भन्दा 44 नम्बर ब्रोकरले चाहिँ बाई गरेको छ, सिरियली बाई गरेको देखिन्छ नि होइन। 34ले पनि एउटा बाई त गर्यो, तर 44ले एकदम बढी बाई गरेको देखिरहेको छ यसरी। भनेपछि बन्दीपुर चाहिँ आज 44ले चाहिँ एकदमै जति आयो त्यति उठायो टाइपले चाहिँ उठाएको जस्तो देखियो कि यहाँनिर। त्यसै गरी एसएआइएलमा त्यस्तै त्यस्तै देखिन्छ होइन, यस्तै देखिन्छ। 82वटा कारोबार चाहिँ 83 नम्बर ब्रोकरले चाहिँ 82वटा कारोबार चाहिँ बन्दीपुर जति आयो उठा, ए एसएआइएल जति आयो उठायो गरेको रहेछ कि। भनेपछि त्यसको पछाडि केही कारण हुनसक्छ भनेर हामीले एनालाइसिस गर्न सकिन्छ। यी चाहिँ ट्रेड एलर्टका पार्टहरू भए होइन। अनि अर्को भनेको चाहिँ स्ट्राटेजी ब्याक टेस्टिङको मैले भनिहालेँ, तपाईँले आफ्नो स्ट्राटेजीहरू यहाँ सेटअप गर्न मिल्छ र त्यो स्ट्राटेजीहरू चाहिँ यहाँ मैले त अहिले हटाएको छु होइन, अनि अप्लाई गर्न मिल्छ। त्यसले चाहिँ पास्टको डिफ्रेन्ट टाइम फ्रेममा चाहिँ त्यो पार्टिकुलर स्ट्राटेजीले अब स्ट्राटेजी सेटअप गरेर त्यो अनुसार बाई सेल मात्र गर्ने होइन कि स्ट्राटेजी सेटअप गरेपछि त्यसको पास्टको 6 महिनाको पर्फर्मेन्स, 1 वर्षको पर्फर्मेन्स कति पर्सेन्ट सक्सेस छ, फेलर छ भनेर पछाडिको डेटमा तपाईँले रन गर्न मिल्छ कि यहाँ सेटअप गरेर। अब जस्तै यहाँ हामीले कति सेटअप गरेका छौँ होइन, 12-15वटा सेटअप भइसकेको छ, 150वटा जति सेटअप भइरहेछ अब यो विकभित्रमा होइन। त्यहाँबाट चाहिँ यो सिम्पल एनालाइसिस मैले अघि देखाइहालेँ, यस्तो छ। अब यो सेयर शिक्षा भन्ने त तपाईँहरूलाई अब कसैलाई फन्डामेन्टल टेक्निकल कुराहरू सिक्नु पऱ्यो भने चाहिँ यहीँभित्र गएर हामीले यो पढ्ने कुराहरू राखिदिएका छौँ, यहाँभित्र गएर तपाईँले फ्री अफ कस्टले पढ्न मिल्छ, सबै कुरा गर्नु मिल्छ। अनि यहाँको हरेक रिपोर्टहरू चाहिँ कमर्सियल ब्याङ्कको रिपोर्टहरू तपाईँहरूले फ्रीमै हेर्न मिल्छ यहाँनिर सबै, त्यसको लागि पैसाहरू तिर्न पर्दैन। अनि जस्तो मानौँ मैले नबिलको हेर्नु पऱ्यो भने नबिलको अब मलाई डिटेल रिपोर्ट चाहियो भने नबिलको रिपोर्टहरू चाहिँ तपाईँलाई यसरी आउँछ, यहाँ आउँछ होइन। कम्पनी एसेन्सियलमा रिटर्न अन इक्विटी पुवर आयो, यो रिटर्न अन एसेट पुवर आयो होइन। यो इपिएस बेटर नै छ, इपिएस टिटिएम बेटर छ, पिई चाहिँ फेयरली भ्यालुड छ, यो पिबी चाहिँ ओभर भ्यालुड जस्तो देखियो होइन। यसरी चाहिँ यो साइडमा भएको इम्प्रेसनहरूबाट हेर्न मिल्यो। अनि यो चाहिँ अब बल्क ट्रान्जेक्सनहरू कति भइरहेछ भन्ने देखियो। अनि हामीले यो स्ट्राटेजीहरू सेटअप गर्दैछौँ सर्ट टर्मको लागि चाहिँ अब धेरैवटा प्यारामिटर मिट भयो भने चाहिँ यो बाइङ सिग्नल हो। अब यसमा चाहिँ के देखियो भन्दाखेरि धेरैवटा चाहिँ लङ टर्मको लागि चाहिँ मिट देखिरहेछ कन्डिसन होइन, नबिलको एन्ट्री गर्नुपर्ने, तर लङ टर्मलाई चाहिँ धेरैवटा कन्डिसन मिट भएको छ जस्तो देखिरहेको छ। अब तर सर्ट टर्मको लागि चाहिँ त्यति धेरै कन्डिसन मिट भएको देखिँदैन बाइङको लागि। सेलिङको लागि त्यस्तै यो कन्डिसनहरूलाई हामीले हेरेर प्लान गर्न सकिन्छ। अब यसमा तपाईँले अब फाइनेन्सियल होइन, यसरी चाहिँ अब डिभिडेन्डको हिस्ट्रीहरू चेक गर्नु पऱ्यो भने, बोनसको उहरू चेक गर्नु पऱ्यो, क्यास डिभिडेन्डहरू चेक गर्नु पऱ्यो भने यहाँ गएर पनि हेर्न मिल्छ। बोर्ड अफ डाइरेक्टरहरू यहाँनिर गएर हेर्न मिल्यो होइन। ओनरसिप स्ट्रक्चरहरू कति छ त, पब्लिक कति छ, ऊहरू कति छ हेर्न मिल्यो। अनि त्यसै गरी त्यो अहिलेको त्यो ट्रान्जेक्सन एलर्टको पाटोहरू चाहिँ यहाँनिर गएर हेर्न मिल्छ। त्यसै गरी अब तपाईँको यो चार्टहरू हेर्न मिल्यो। अनि त्यो फन्डामेन्टलको उतापट्टिको यहाँ यसरी टुल टिपबाट पनि के हो भ्यालुएसन लेभरेज के हो कतिजनाले बुझ्नुहुन्न नि त, उहाँहरूलाई चाहिँ बुझ्नको लागि चाहिँ यसरी हरेक इन्डिकेटरको चाहिँ यहाँ डिटेल लेखिदिएको छ होइन। त्यो अनुसार चाहिँ तपाईँले पढ्दै हेर्दै र कुनमा रिस्क लिने कुनमा चाहिँ रिस्क नलिने। अब यस्तो रेभेन्यूको पार्टमा ग्रोथ इन्डिकेटरमा चाहिँ अब पेग चाहिँ एउटा अन्डर भ्यालु देखिरहेको छ, नभए प्रायः सबै चाहिँ डिक्लाइनिङ र लस मेकिङ देखिन्छ क्या यसमा होइन। अब इपिएसको पार्ट बेटर छ, यो नेट प्रफिट बेस्ट छ, यो पुवर छ। अरू कुराहरू सबै कम्पनीको सबै थोक राम्रो त हुन्न होइन, त्यही पनि मेजर चिजहरू हामीले हेर्ने चिजहरू चाहिँ राम्रो भयो भने फन्डामेन्टली त्यो राम्रो भन्ने बुझियो नि त। यो फन्डामेन्टल समरी भयो भने अब तपाईँले यहाँनिर जानुभयो भने फेरि टेक्निकल समरी यहाँबाट हेर्न मिल्यो। जस्तो ट्रेन्ड फलोइङ इन्डिकेटरहरू के हो त, यो ट्रेन्ड फलोइङ भनेको के हो, किन हेर्ने भन्ने कुरा यहाँबाट भयो। अनि ट्रेन्ड फलोइङ हेरेपछि मोमेन्टम पनि हेर्न पऱ्यो। मोमेन्टम किन हेर्ने, हामी एउटा आरएसआई एमएसिडी हेरेर ट्रेड गर्छौँ नि, त्यो गलत हो। किनभने त्यो मोमेन्टम गइरहेको हुन्छ, अब भोलाटिलिटी पुग्दैन, भोल्युम पुग्दैन, भोल्युमले सपोर्ट गर्दैन होइन, अनि त्यसको प्राइसहरू अलिकति उ भइरहेको हुन्छ। त्यो सबै इन्डिकेटरलाई चाहिँ हामीले यसरी डिफ्रेन्ट डिफ्रेन्ट उसमा राखिदिएको छौँ। यो चाहिँ तपाईँलाई वान डेमा छ यो होइन, यसलाई चाहिँ तपाईँले डेलीलाई चेन्ज गरेर विकली, मन्थली, हाफ इयरलीसम्म चाहिँ तपाईँहरूले यो एनालाइसिसहरू हेर्न मिल्छ। सपोर्ट रेजिस्टेन्स, प्राइस च्यानलहरू, मुभिङ एभरेजको स्थितिहरू, यो सबै कुरा तपाईँले हेर्न मिल्छ। अनि यो चाहिँ क्वार्टरली रिपोर्टहरू हेर्न मिल्यो होइन, प्रफिट लसहरू, की म्याट्रिक्सहरू यसरी हेर्न मिल्छ। अनि यसको के छ पियर कम्पेरिजन स्थिति हेर्न मिल्यो, इपिएसहरू, कम्पनी न्युजहरू केही छ भने। अनि फ्लोर सिटहरूको विश्लेषणहरू तपाईँले यहाँनिर मूल्य बल्झिँदा मागमा खासै ठुलो असर छैन अरे, मूल्य चेन्ज हुँदा पनि फरक परेन भन्ने टाइपको दियो। अरू यसमा केही छुटेका छन् त्यो इम्प्रेसनहरू हामी हाल्दैछौँ होइन। त्यसै गरी भोल्युम बिहेभियर, मार्केट म्यानिपुलेसन होइन, यो सबै कुराहरू चाहिँ तपाईँले चाहिँ वान बाई वान चेक गर्न मिल्यो। यो भित्र सर्च गरेर एउटा कम्पनीको पेजभित्र जानुभयो भने यो कम्पनीको चाहिँ अब चिना पढाए जस्तै भयो, एस्ट्रोलोजी पढाए जस्तै यसको चाहिँ सबै हिस्ट्रीहरू चाहिँ यहाँहरूले चेक गर्न मिल्छ। अब कुनै रिपोर्टहरू यहाँहरूलाई खोज्नलाई गाह्रो भयो भने यहाँ यसरी फेभरेट गरेर राख्नु पनि मिल्छ। अनि त्यो भएपछि यति यो फेभरेटभित्रको रिपोर्टहरूलाई मात्रै यहाँ सर्च गरेर, जस्तो मानौँ ब्रोकर भने यसरी ब्रोकरहरूको उ गरेर अब यहाँनिर चाहिँ तपाईँले एस्ट्रिक लगाइदिनु भयो भने अब त्यो चाहिँ तपाईँको फेभरेटमा आउँछ र सबै रिपोर्टभित्र जानु पर्दैन। यो चाहिँ तपाईँको ऊ भयो, लगभग यही कुराहरू भयो। अब यो मार्केट साइकलहरू हुन्छ, चारवटा साइकल हुन्छ होइन। अब यो किन हेर्ने त्यही यहीँ पढ्न सकियो, हरेक सेक्टरको यहाँनिर हेर्न मिल्यो। Top selling broker, big transaction, buying broker, circular trade होइन। मार्केट एनजिपिएलले आज 6 ओभरअल बजार को चाहिँ त्यति किता चाहिँ एनएफबी टूको चाहिँ ब्रोकर नम्बर 26ले चाहिँ बाई सेल आफैले गरेर 13,900 किता गरेको रहेछ, अपीको यति गरेको रहेछ 12,463 ब्रोकर नम्बर 14ले होइन। यसरी पनि तपाईँले हेर्न मिल्यो होइन। यहाँ ड्यासबोर्डमै छ। ट्रेडिङ स्टकहरू हामीले केही स्ट्राटेजीहरू सेट गरेका छौँ, त्यो अनुसार अलिकति लङ टर्म प्लानिङवाला भयो यो। अनि यो भनेको चाहिँ तपाईँको 52 विक्ससँग नजिक भएका स्टकहरू, 52 विक्सको प्राइस अगाडिको प्राइससँग क्लोजेस्ट भएकाहरू यहाँ देखिन्छ। अनि हाइएस्ट विक हाईसँग क्लोजेस्ट भएकाहरू यता देखिन्छ होइन। यहाँबाट पनि प्लानहरू गर्न सकियो। अनि इन्डिभिजुअल कम्पनीको हेर्दै गर्दा नेप्सेको पनि हेर्नु पऱ्यो टेक्निकल चार्ट होइन, अनि अरू सब इन्डिसेसहरूको पनि हेर्नु पऱ्यो, ब्याङ्किङहरू अरूको पनि हेर्नु पऱ्यो होइन। ती कुराहरू पनि हामीले यहाँबाट हेर्न मिल्यो। अब यो यसको चाहिँ पर्फर्मेन्स ऊहरू छ, टेक्निकल समरीहरूको यो छ। अनि यो डोमिनेन्सहरू कुन हो त, कुन ब्रोकरको स्थिति के छ, कति पर्सेन्ट वेटेज लियो र त्यसले बढी बाई सेल के के गर्यो होइन, यस्तो कुराहरू हेर्न मिल्यो। अब पब्लिक सेयर डिस्ट्रिब्युसन कस्तो छ होइन, कुन उसको त्यो हेर्न मिल्यो। अनि हिट म्यापहरू यो हामीले यसमा राखिदिएका छौँ र सरहरूको केही यस्तै भिडियोहरू पनि जसले बनाउनु भएको छ उहाँहरूको चाहिँ मलाई राम्रो लागेको भिडियोहरू चाहिँ मैले यहाँनिर लिङ्कअप गरिदिएका छौँ। यस्तै छ। अरुण सर केही छ यसमा? मैले मेरो पार्ट लगभग सकाएँ जस्तो लाग्छ।
ए हजुर सर, thank you sir. अब हाम्रो गेस्टहरूबाट क्वेसनहरू नबुझेको के? हजुर हजुर, साउन्ड सुन्नेको छ हजुर, thank you very much.
Arun sir हजुरको माइक म्युट छ।
हजुर उता सुनिराखेको छ उता, हजुर हजुरकोमा म्युट छ।
सर हजुरको आवाज सुनिरहेको छैन मैले।
हजुर हजुर तुलसी सर अहिले सुन्नुभयो?
हजुर मैले सुने सर, अहिले मैले समराइज तरिकाले गरेँ।
अब यो कतिको सरहरूले बुझ्नुभयो।
हजुर सरलाई thank you very much. अब हाम्रो गरेर क्वेसन सोध्न सक्नुहुन्छ है।
नमस्कार सर।
सरको आवाज।
हजुर,
मलाई सुन्नु भएको छ सर?
हजुर नमस्ते सर।
नमस्कार। अब यो
हजुर हजुर सुनिरहेको छु सर।
अलिकति इको पनि आइरहेको छ सायद, अब यो धेरै डिभाइसहरू कनेक्ट भएर पनि होला।
सुनिरहेको थिएँ, अहिले फेरि सुनेको छुइनँ।
यो प्रेजेन्टेसन गर्ने बेलामा चाहिँ यो गेस्ट हटायो भने चाहिँ इको नआउँदो रहेछ कि सर?
हजुरको आवाज सुनिएन नि सर।
मेरो आवाज अरुण सरले सुन्नुभयो?
मैले सुनिरहेको छु सर। होइन, मैले मेरो आवाज
खास चाहिँ के हो भने हामीले यो लगानी सूत्र चाहिँ अब अरुण
सरले म्युट गर्नुभयो भने मैले नसुने होला।
हजुर हो।
यो लगानी सूत्र चाहिँ हामी अरुण सरकै यही प्लेटफर्मबाट चाहिँ हामीले जानकारी पायौँ र केही साथीहरूले यसको प्याकेज पनि हामीले लिएका छौँ। अब यो टिकटकमा अब यो डिस्प्ले गर्दाखेरि एकदमै मसिना अक्षरहरू हुने, अब यो कहाँनिर कता गइयो भन्ने कुरो चाहिँ ठ्याक्कै अलिकति क्लियर हुन सकेन। र हाम्रो चाहिँ एउटा रिक्वेस्ट चाहिँ, मेरो रिक्वेस्ट के हो भने जति चाहिँ लगानी सूत्र लिएका साथीहरू हुनुहुन्छ उहाँहरूलाई यसलाई चाहिँ कसरी युज गर्ने अथवा चाहिँ यसको बारेमा अलिकति राम्रोसँग इन्ट्रेक्सन हुने गरी कम्तीमा पनि जुमबाट चाहिँ एउटा इन्ट्रेक्सन चाहिँ यहाँहरूले राखिदिनु भयो भने हामी चाहिँ आभारी हुन्थ्यौँ र राम्रो पनि हुन्थ्यो। र फर्दर अरू समयहरूमा हामीले अरूलाई पनि रिफर गर्नको लागि अथवा उहाँहरूको यो खालको सेवा छ भनेर चाहिँ अझ बढी चाहिँ हुन्थ्यो। र केही केही कुराहरू चाहिँ त्यसरी चाहिँ सिक्न पाए एक फेर चाहिँ त्यो टाइम चाहिँ मिलाइदिनुहुन्छ कि भन्ने चाहिँ एउटा अपेक्षा राखेको छ।
ए हजुर, एकदम thank you so much sir. यस्तो छ सर, हामीले यो फिचरहरू अझै एकदम एडभान्स एडभान्स फिचर बनाइरहेकोले एकैचोटि फाइनल गरेर नै भिडियो बनाऊँ भनेर प्लान गरेका थियौँ। मैले आज एउटा भिडियो चाहिँ बनाएको छु होइन, त्यो भिडियो मोस्ट प्रोबेबली भोलिसम्ममा आउँछ होला। हजुरहरूले कसरी चलाउने के गर्ने भनेर एउटा भिडियो हामी वेबसाइटमै राखिदिँदैछौँ। त्यो धेरैजना साथीहरूले यो इन्क्वायरी गर्नुभएको छ, त्यसले गर्दा सायद भोलितिर एउटा हाम्रो कम्प्लिट प्याकेजवाला भिडियो आउँछ होला सर। त्योबाट पनि हजुरहरूलाई सहज होला। अनि यदि भएन भने हामी जो जो साथीहरूले लिनुभएको छ, प्याकेजहरू लिनुभएको छ, उहाँहरूलाई एउटा त्यो पनि राखौँला सर, त्यो पनि समस्या भएन।
अनि त्यो भिडियो मैले युट्युबमा पनि राखेको छु सर, मेरो युट्युबमा नि हेर्नुभयो हुन्छ। त्यो प्याकेजहरू लिने त्यो छ, युट्युबमा पनि हेर्न सकिन्छ, युट्युबमा पनि राखेको छ।
अनि यहाँ तलपट्टि चाहिँ सरहरूले बनाउनु भएको भिडियोहरू पनि हामीले राखेका छौँ, यहाँबाट पनि हजुरहरूलाई आइडिया हुनसक्छ। र हाम्रो यता अफिसले नै बनाएको पनि छ, आज भिडियो बनेछ, त्यसको चाहिँ डिटेल सबै कुरा कसरी हेर्ने भन्ने हामीले बनाएको छौँ, आधी घन्टा लगभग 35-40 मिनटको। त्यो चाहिँ त्यो एडिटिङको काम भइरहेछ, सायद भोलिसम्म आउला सर, त्यो भने हजुरहरूलाई सजिलो होला।
हुन्छ सर, नमस्कार।
हजुर नमस्ते सर।
हजुर सर, मैले चाहिँ यो स्ट्यान्डर्ड प्याकेज चाहिँ लिएको छु होइन, ए अरुण सरकै लाइभबाट अरुण 10 त्यो प्रोमो कोड राखेर। अनि मेरो चाहिँ खास प्रश्न चाहिँ यो भिडियो बनाउँदा चाहिँ सानो सानो क्लिप बनाइदिनु भयो भने हामीलाई ठ्याक्क त्यो खोज्ने बेलामा त्यो बिचमा हामी अड्कियो भने चाहिँ त्यो क्लिपको माध्यमबाट चाहिँ हामी चाहिँ अलिकति चाहिँ प्रब्लम सल्भ हुन्थ्यो होला, एउटा प्रश्न। अर्को चाहिँ यो फिबोनाचीको यो पनि एउटा इन्डिकेटरको रूपमा चाहिँ तपाईँले राखिदिनु भयो भने हामीलाई चाहिँ अलिकति क्विक हेर्न सजिलो हुन्थ्यो कि भन्ने चाहिँ मेरो एउटा चाहिँ यो रिक्वेस्ट हो सर।
के भन्नु
उहाँले भन्नुभएको चाहिँ जस्तो त्यो हजुरको त्यो ट्रेडिङ भ्यूमा हुन्छ नि सर, ट्रेडिङ भ्यूमा जाँदाखेरि त्यो हजुरले त्यो फिबोनाची ड्रइङ चाहिँ तपाईँले राख्नु भएको छ यतापट्टि, त्यो ट्रेडिङ भ्यू साइडमा हुन्छ होइन, फिबोनाचीको
हजुर इन्डिकेटर आफै त्यहाँ क्लिक गर्यो भने आफै ड्र हुनु पर्यो।
हो हो हजुर, इन्डिकेटरै हुन्छ क्या त्यो, तपाईँ त्यो ट्रेडिङ भ्यूमा छ त्यो चाहिँ तपाईँले त्यहाँनिर लिङ्क गरिदिनु भयो भने सजिलो हुन्छ भन्नुभयो उहाँले। त्यो जस्तै एसएमसी राखे जस्तै कि हजुर, त्यो चाहिँ इन्डिकेटरभित्रै राख्नु
हजुर ए हुन्छ सर। ल त्यो यहाँभित्र चाहिँ हामीले यो भित्र चाहिँ राखेका छौँ होइन, यहाँनिर छ, कतातिर राखेको छ त्यो चाहिँ होइन, गर्दा पनि आउँछ आउनु छ छ छ यो भित्र
हजुर, त्यो इन्डिकेटरभित्र
त्यो चाहिँ अलिकति युजफुल, त्यो अलिकति बढी
यहाँ कता क्लिक गर्यो भने चाहिँ आउँछ, त्यसलाई यो एसएमसी राखे जस्तै गरी
हो त्यस्तै गरेर
त्यसलाई मिलाउन सकिन्छ सर।
त्यो एउटा बटन राखिदिनु भयो भने अनि अलिक सजिलो हुन्छ भन्ने कुरा उहाँको।
ए हुन्छ, त्यो भोलि नै हुन्छ सर, ल त्यसलाई टाइम लाग्दैन, त्यसलाई हामी भोलि नै गरेर यहाँ लिङ्क गर्दैछ। यहाँ कता चाहिँ लिङ्क भएको छ होइन, मैले ठ्याक्कै बिर्सेँ, तर जे होस् त्यसमा समस्या हुन्न सर।
हुन्छ, त्यो गरौँ। अनि भिडियो सरले क्लिप क्लिप भन्नुभयो, हामीले चाहिँ कसरी प्लान गरेका छौँ भने सर, जस्तो फ्लोर सिटभित्र जाँदाखेरि फ्लोर सिटको बेग्लै भिडियो, जे अनि यो ब्रोकर जोनभित्र जाँदा ब्रोकर जोनको बेग्लै भिडियो, यसरी चाहिँ फन्डामेन्टलको बेग्लै टेक्निकलको बेग्लै टाइपले नै प्लान गरेका छौँ।
अनि सर एउटा अर्को प्रश्न पनि छ।
त्यो सेक्सनमा जाँदाखेरि केही कन्फ्युजन भयो भने सट्ट 2-3 मिनटको भिडियो हेरेर चाहिँ सरहरू क्लियर हुने टाइपले नै प्लान गरेका छौँ। त्यो आउँछ सर, मोस्ट प्रोबेबली भोलि बेलुकासम्म नै हुन्छ होला।
अनि सर अर्को एउटा थप प्रश्न पनि मैले राखेँ। जस्तो चाहिँ अब हामी कहाँ विभिन्न स्टकहरू छ, उनीहरूले कुन कुन सेक्टरमा जस्तो लगानीहरू गरेछन् हो, त्यो पनि हामीले चाहिँ यसो क्विक हेर्न पायो भने सजिलो हुन्थ्यो।
हजुर,
त्यो सम्भव छ कि छैन होला सर?
जस्तो कस्तो भने सर, जस्तो जग्गाहरूतिर गोल्डहरूतिर भन्ने जस्तो टाइपको।
जस्तो अफीले चाहिँ जस्तो 3-4 ठाउँमा लगानी गरिरहेछ नि, त्यस्तै गरी अब जस्तो ह्यासीले कहाँ कहाँ गरिरहेछ हो, त्यो पनि हामीले अलिकति क्विक हेर्न पायो भने अलिक सजिलो हुन्थ्यो कि भन्ने।
हजुर ए ए ओके, त्यो राम्रो हुन्थ्यो हजुरले भन्नुभएको कुरा। त्यो हामीले सोच चाहिँ बनाएको तर ठ्याक्कै गरेको चाहिँ छैनौँ। त्यो प्लानिङ अन्तर्गत छ सर, त्यो चिज त्यो केही दिनमै हुन्छ, त्यो धेरै त्यसलाई टाइम नलाग्ला सर, प्लानिङ अन्तर्गत छ,
त्यो कम्पनीको चाहिँ कहाँ कहाँ इन्भेस्टमेन्ट छ, जस्तै हजुरको अब एसएसपिसीले 4-5 ठाउँमा लगानी गरेको छ, अब एनजिपिएलले लगानी गरेको छ, त्यस्तै अरू या अपिले गरेको छ होइन, हो जस्तै उनीहरूले कहाँ कहाँ लगानी गरेको छ त्योहरू चाहिँ टक्क भन्नुभएको उहाँले।
केही दिनमा। हजुर, त्यसलाई यता सिस्टममा चाहिँ भएको छ, तर त्यो डेटाको पार्टमा चाहिँ अलिकति त्यहाँ अप्ठ्यारो भइरहेछ। अब त्यसलाई हामी ट्राई गर्छौँ सर, ट्राई गर्छौँ। त्यो भए अझ राम्रो हुन्थ्यो रिपोर्ट चाहिँ। एकदम ठिक छ सर, यो एकदम एप्रिसिएबल ऊ हो, हामी आफूलाई पनि आवश्यक पर्ने चिज हो नि त त्यो, हामी प्रयास गर्छौँ नि त।
सर मैले यति मात्र राखेँ।
हजुर, अरू सर म्याडमहरूको केही क्वेसन छ भने राख्न सक्नुहुन्छ है, के नबुझ्नु भएको त्यसमा केही क्वेसन छ भने।
हुन्छ हस्।
हाम्रो मन्त्र सर हजुर केही छ क्वेसन? मन्त्र सरले पनि लिनुभएको छ होइन?
ठिकै छ सर, म पनि अब अध्ययन गर्दैछु, हेर्दैछु सरको। अब केही पऱ्यो भने सरले अब त्यहाँ हामीलाई एउटा ग्रुप बनाएर मोबाइल नम्बर राखिदिनु भएको छ।
हो, हजुर, प्रमो ग्रुप पनि बनाइदिएछ, प्रमो ग्रुपको। हजुर
प्रमुख ग्रुप हाम्रो छँदैछ त्यहाँ।
सर मैले फेरि एउटा थपिहालेँ,
मैले अब एक दुईवटा।
हजुर हजुर भन्नु।
हजुर,
यो ब्रोकरसँग हामीले लिङ्क अलिकति जस्तो कति पैसा छ के छ त्यसलाई पनि लिङ्क गर्न सकिन्छ कि सकिँदैन होला सर यसको?
त्यो यस्तो हुन्छ सर, त्यो चाहिँ फेरि हरेक ब्रोकरको आफ्नै आफ्नै टिएमएस छ होइन, फरक फरक टिएमएस छ। हामीले त्यो सबैसँग अहिले नै गर्न सक्छौँ भन्ने चाहिँ छैन, तर दुई चारवटासँग चाहिँ हामी प्लानिङ अन्तर्गतै छ। दुई चारवटा ब्रोकरलाई चाहिँ हामी लिङ्कअपै गर्ने भन्ने प्लानमा छौँ, कुरा भइरहेछ उहाँहरूसँग। त्यो चाहिँ अब तपाईँहरूलाई यहीँबाट चाहिँ टिएमएसहरू लगइन गरेर त्यहाँबाट बाई सेल गर्न मिल्ने पनि मिलाउन सकिन्छ कि भन्ने लाइनमा चाहिँ हाम्रो कुरा चाहिँ भइरहेछ। तर त्यही हो, अब त्यो बेग्ला बेग्लै ब्रोकरको बेग्ला बेग्लै टिएमएस भएकोले उहाँहरूसँग बेग्ला बेग्लै डिल गर्नुपर्ने भएकोले त्यो चाहिँ जे होस् दुई चारवटा चाहिँ आउला सर, अब सबैको एकैचोटि आउँछ भन्ने चाहिँ छैन, दुई चारवटा चाहिँ हाम्रो प्लानमा छ सर त्यो।
हस्, thank you sir, thank you.
हुन्छ हस्, thank you sir.
हजुरहरूले चाहिँ यो लगानी सूत्रको लिन चाहनुभयो भने त्यो हेर्नुहोस् कति सरले चाहिँ यो अलिकति क्लियर गर्नुभयो भने जस्तो बेसिक प्याकेजमा कति कुरा छ अनि त्यो जस्तै फ्रीमा के के हेर्न पाइन्छ, अनि त्यसपछि स्ट्यान्डर्डमा त सबै पाइहाल्यो, बेसिकमा चाहिँ के के छ भन्ने कुरो क्लियर गरिदिनु भने अलिक सजिलो हुन्थ्यो कि उहाँहरूलाई।
यस्तो हुन्छ सरहरूले यसमा जानुभयो भने सी फिचर्स भन्ने छ क्या यहाँनिर, यो देखिरहनु भएको छ प्राइस पे नाउभन्दा माथिपट्टि सी फिचर्स भन्ने छ नि, यसमा गएर हेर्नुभयो भने चाहिँ यहाँ हामीले फिचरहरू लिस्ट गरिदिएका छौँ, बेसिकको पनि स्ट्यान्डर्डको पनि सबै यहाँनिर लिस्ट गरिदिएका छौँ।
हजुर ए हजुर
यहाँ स्ट्यान्डर्डमा त यसको 100% कुरा छन् होइन, केही पनि हाइड छैन, तर बेसिकमा चाहिँ सर्टेन फिचरहरू मात्रै छन्।
हजुर हो।
यो अरू धेरै कम्पिटिसन हुने भएकोले हामीले त्यसलाई चाहिँ लिमिटेड नै गरेका छौँ। बेसिकमा फिचरहरू चाहिँ सरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ।
जस्तै हजुरको त्यो 3 महिनाको, 6 महिनाको, 1 वर्षको छ, त्यसमा केही डिफ्रेन्स छ कि त्यसमा पनि फरक फरक छ?
होइन, त्यसमा फिचरमा डिफ्रेन्स हुन्न सर, त्यही अब प्राइसमा चाहिँ डिफ्रेन्स भयो।
ए हजुर
जस्तो अब 3 महिनाको 1000 भयो भने अब 6 महिनाको त 2000 हुन्छ नि, 1800 मात्रै राख्यौँ होइन। अनि अब यो 1000 हुँदाखेरि 4000 भयो नि त एक वर्षको।
ए हजुर हजुर
अब त्यसलाई चाहिँ हामीले 3000 मात्रै राखेका छौँ। अब यो बढी टाइमको लिँदाखेरि चाहिँ सस्तो भयो, त्यो हिसाबले गरे हो।
हजुर अब जस्तो अब हजुर एकदम, हजुर एकदम त्यसमा एकदम ठिक छ।
अब फिचरमा फरक पर्दैन। स्ट्यान्डर्डको 3 मन्थको लिए पनि 1 इयरको लिए पनि फिचर चाहिँ सेम हुन्छ, तर अब त्यही हो, एउटा 3 महिना चल्छ, एउटा चाहिँ एक वर्ष चल्छ, थोरै पैसामा एक वर्ष चल्छ होइन। त्यो मात्रै हो सर, फिचर चाहिँ सेमै हुन्छ। त्यो हुन्छ। अब अरुण सरको लागि चाहिँ हामीले अरुण सरको अब स्टुडेन्टहरू धेरै हुनुहुन्छ अनि सरलाई फलो गर्ने पनि धेरै हुनुहुन्छ भनेर हामीले अरुण 10 भन्ने चाहिँ एउटा त्यो प्रोमो बनाएको छौँ। त्यसबाट चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ सरले आफ्नो सर्कलको लागि चाहिँ 10% हामीले डिस्काउन्ट पनि गरेका छौँ। त्यहाँबाट गर्नुभयो भने तपाईँहरूलाई 10% यो लेखेको प्राइसभन्दा 10% डिस्काउन्ट नै आउँछ।
Thank you sir, त्यसको लागि हाम्रो भ्युवरहरूले त्यसबाट लाभ लिनुहुनेछ पक्कै पनि। अनि सरले एउटा जस्तै एकदम नयाँ मान्छेहरू जस्तै यो सफ्टवेयर किन्नुहुन्छ, उहाँलाई त केही पनि थाहा हुँदैन नि त सुरुमा, कसरी युज गर्ने के थाहा हुँदैन। अनि उहाँलाई चाहिँ के हतारो हुन्छ भने अब मैले एउटा मेरो स्टकको चाहिँ मैले सबै डिटेलले कसरी हेर्ने होला, यो किन्नलाई ठिक छ कि छैन भन्ने कुरा ठ्याक्कै हेर्नको लागि चाहिँ कसरी जाने सर? एकचोटि सरले यसो देखाइदिनुहुन्छ। जस्तै एउटा उहाँले चाहिँ एउटा कुनै सुन्नुभयो एउटा स्टक होइन, समथिङ इक्जाम्पल एउटा एनजिपिएल। अब एनजिपिएल मैले किन्नलाई ठिक छ कि छैन, मैले सुन्न चाहिँ एनजिपिएल बजारमा हल्ला आयो धेरै होइन, एनजिपिएलमा धेरै कारोबार भएको छ अरे भन्ने पनि आयो, तर यो ठिक छ कि छैन भन्ने उहाँले चाहिँ ठ्याक्कै अब हेर्नु पर्यो। अब कसरी हेर्ने एकचोटि सरले देखाइदिनु।
यसो गर्नु पर्यो, एकदम यो धेरैले सोध्ने क्वेसन होइन। तपाईँले सर्चमा गएर सिम्पली एनजिपिएल भनेर गर्नु होला। अब यहाँ फिचरहरू धेरै छन् नि त, त्यसले गर्दा मान्छेलाई झुक्किने सम्भावना हुन्छ, झुक्किनु पर्दैन। सर्चमा गएर त्यो पार्टिकुलर कम्पनी मात्रै सर्च गर्ने, अनि त्यो गएपछि तपाईँको यहाँ भित्रपट्टि गएर अहिलेको मार्केट स्ट्याटस कतिको कुन कन्डिसनमा छ होइन, यहीँ देखिरहेछ नि क्रिटिकल छ, ल इपिएस क्रिटिकल छ होइन, ओभर भ्यालुड देखिरहेछ होइन। अब यो कुरालाई चाहिँ मैले यो जे देखे पनि किन्छु भन्ने हो भने फरक हो, तर अब यो क्रिटिकल देखिरहेको भनेको त पक्कै पनि रिस्क छ नि त। भनेपछि यस्ता अब सबै कुरा त सबै स्टकको 100% चाहिँ हुँदैन होइन, तर कति कुराहरू चाहिँ हामीले कन्सिडर गर्ने नगर्ने। अब यो स्ट्राटेजीबाटै पनि लङ टर्मको लागि त राम्रै देखिरहेछ, एउटा आरएसआई मिट भइरहेको छैन, अलिकति डाउन उसतिर देखिरहेछ होइन, तर 53 छ, त्यो पनि राम्रै हो। भनेपछि प्रायः सबै कन्डिसन यदि लङ टर्म प्लानिङ गर्ने हो भने चाहिँ यो राम्रै देखिरहेछ क्या, टेक्निकल्ली यो फन्डामेन्टल्ली राम्रै देखिरहेछ, सरी टेक्निकल्ली राम्रै देखिरहेछ। तर अब सर्ट टर्मको लागि अथवा इन्भेस्टमेन्ट प्लानहरूको लागि अथवा तपाईँले फन्डामेन्टलबाट लिन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले यो सिम्पल अरू धेरै कुरातिर हामी कन्फ्युज हुनु परेन। यहाँ गएर चाहिँ यसको फन्डामेन्टल स्थिति चाहिँ सबभन्दा पहिला चाहिँ कुनै पनि स्क्रिप्टमा हामीले ट्रेडै गरे पनि इन्भेस्ट गऱ्यो भने पनि त्यसको फन्डामेन्टल स्थिति चाहिँ पहिलो एकदम राम्रै हुनुपर्छ। हाम्रो सोचाइ चाहिँ फन्डामेन्टल, ताकि त्यो खेलाडीहरूले त्यो अनुसार खेलाइदियो, खेलाउनु सकेन, माथि तल गर्दैन भने पनि एटलिस्ट बोनस डिभिडेन्डले हामी चल्न सक्छौँ कि लसमा जान्न। त्यसले गर्दा फन्डामेन्टल्ली चाहिँ यो एकदमै यो इन्डिकेटरहरू हामीले ध्यान दिनै पर्छ। अनि फन्डामेन्टली ठिक छ भन्ने भयो भने धेरै इन्डिकेटर पोजिटिभ छ, प्रफिटेबिलिटी पनि राम्रो छ, प्रफिट पनि राम्रै देला जस्तो छ, मार्केट पर्फर्मेन्स पनि यसले राम्रै गरिरहेछ होइन। अनि अरू कुराहरू डिभिडेन्ड इन्डिकेटर पनि राम्रै छ, अर्निङ क्वालिटीहरू पनि ठिकै छ भन्ने हुँदाखेरि चाहिँ त्यसपछि चाहिँ टेक्निकल्ली हामीले हेर्दा हुन्छ, टेक्निकल्ली हेरेर अनि ट्रेड लिँदा हुन्छ। अनि अझ अर्को बेस्ट तरिका भनेको त्यसपछि हजुरहरू के गर्ने, स्ट्राटेजी एन्ड ब्याक टेस्टिङमा जानु होला। तर यो चाहिँ स्ट्यान्डर्ड प्याकेजलाई मात्रै छ, बेसिकलाई छैन यो। अब यहाँनिर गएर चाहिँ एनजिपिएल भनेर होइन, अब यसमा हामीले 15वटा मात्रै स्ट्राटेजी राखेका छौँ अहिले, यो हामी 150वटा राख्छौँ यो हप्ताभित्रमा। अनि यहाँनिर गएर चाहिँ तपाईँहरूले स्क्यान गर्नुभयो भने, यहाँनिर गएर स्क्यान गर्नुभयो भने चाहिँ कुन चाहिँ इन्डिकेटरले चाहिँ सबैभन्दा धेरै दिइरहेछ, पर्सेन्टेज सक्सेस दिइरहेछ नि। अहिले त यो 30-40% चाहिँ हामी मिलाउँदै पनि छौँ होइन। जस्तो अब कम्पेरिटिभली यो देखियो कि 50, अब यो 53% देखियो होइन। 4 डेको तपाईँले उ गर्नु आज किनेर 4 दिनपछि बेच्नु पऱ्यो भने चाहिँ यसको चाहिँ 300 दिनको ब्याक टेस्ट गर्दा पहिलाको गर्दाखेरि चाहिँ 53% चाहिँ सक्सेस देखिरहेछ कि। भनेपछि यो 53%लाई त फलो गर्नु म भन्दैन, तर एटलिस्ट 70, 80%, 85%को एराउन्डमा आएको छ भने र त्यो इन्डिकेटर त्यति सक्सेस छ भने त्यसले यदि बाई दियो भने बाई गरिदिने, सेल दियो भने सेल गरिदिने। हामीलाई रिस्क कहाँ मात्र हुन्छ भने त्यो 10-15%को मात्रै हामीले रिस्क लिएर चाहिँ चल्न सक्छौँ। जस्तै स्ट्राटेजी 9 चाहिँ अहिलेको हिसाबको ब्याक टेस्टमा चाहिँ 53% चाहिँ हाइएस्ट देखिरहेछ कि यो स्ट्राटेजीबाट। अब हाम्रो अरू स्ट्राटेजी थपिँदै जाँदा यो 70-80% देखिन सक्छ, 85% देखिन सक्छ भने चाहिँ त्यो बढी पर्सेन्टेजवाला एकुरेसीमा हजुरहरूले चलिदिनु भयो भने त्यो चाहिँ तपाईँले 4 दिन 7 दिन अब 5-6 दिन 4 दिन पछिको टाइममा चाहिँ तपाईँले बाई सेल गरेर सर्ट ट्रेड गरेर पनि इन्कम गर्न सक्नुहुन्छ होइन। एउटा पहिला गएर सर्च गर्नु पर्यो, सर्च गरेर कम्पनीको फन्डामेन्टल स्थिति पुरै पर्फेक्ट हुनु पर्यो, त्यो राम्रै हुनु पर्यो। यदि त्यो फन्डामेन्टल स्थिति एकदमै राम्रो छ, अब त्यहाँबाट चाहिँ अब म ट्रेड गर्छु यसमा short term long term trade गर्छु भन्यो भने त्यसपछि स्ट्राटेजीतिर आएर चाहिँ हेर्ने। अब भोल्युम सपोर्ट गरिरहेको छ, अब यो ट्रेड एलर्ट पनि हामी त्यो पार्टमा चेक गर्न सकिन्छ कि ट्रेड एलर्टहरू चेक गर्दा भोल्युम आइरहेछ, अरू कुरा भइरहेछ भने चाहिँ टेक्निकलले त राम्रै भन्छ, तर टेक्निकलले राम्रो भन्दै गर्दा पनि एउटै ब्रोकर या दुईवटा ब्रोकर मिलेर चाहिँ त्यो भोल्युम माथि पुऱ्याइदिएको रहेछ भने त त्यहाँ त फस्ने सम्भावना हुन्छ नि त। भनेपछि त्यो पार्ट पनि हामीले अलिकति ध्यान चाहिँ दिनुपर्छ। अनि सँगसँगै चाहिँ त्यो स्क्रिप्टको चाहिँ जस्तो अब हाइड्रो पावरको जस्तो कुनै एउटा स्क्रिप्ट छ हाइड्रो पावरको छ भने चाहिँ एटलिस्ट त्यो स्क्रिप्ट हेरेपछि हामीले हाइड्रो पावर सेक्टरको मुभमेन्ट कतातिर छ भनेर पनि हेर्नै पर्छ, त्यो विचार गर्नुपर्छ। किनभने हाइड्रो पावर झरेको झरै छ अनि एउटा एनएचपिसी भन्ने स्क्रिप्ट चाहिँ मानौ त्यो माथि जान खोजिरहेछ भने त्यो सर्टेन गएपछि त्यो माथि धेरै जान सक्दैन कि। त्यसले गर्दा त्यो कुन त्यसको सब इन्डिसेस कुन हो त्यसको मुभमेन्ट पनि ठिक हुनुपर्छ कि। अनि त्यो हाइड्रो पनि ठिक छ भनेपछि अनि नेप्सेको मुभमेन्ट के छ भनेर हामीले नेप्सेको मुभमेन्ट चेक गरिदियो भने त्यो पर्फेक्ट हुन्छ। अनि सँगसँगै कुन ब्रोकरहरूले अलिकति बढी चलाइरहेछ, त्यसमा कति एकुमुलेसन भइरहेछ, कति डिस्ट्रिब्युसन भइरहेछ, अनि एकुमुलेसन पनि धेरै भएको देखिन्छ, डिस्ट्रिब्युसन पनि धेरै भएको देखिन्छ होइन। अनि एकुमुलेसन धेरै भयो भनेर हामी छिर्न पनि भएन, किनभने डिस्ट्रिब्युसन त्यसमा कति छ, कति सेल गरिरहेछ। जस्तो मानौ 1 लाख किता बाई गरेको छ अनि 98,000 79,000 किता चाहिँ सेल पनि गरिदिएको रहेछ भने त त्यो डिस्ट्रिब्युसन त्यो त यतिकै चलिरहेछ भनेपछि उसको होल्डिङ त ओभरअल 2,000 किता 1000 किताको देखिन्छ भनेपछि त्यहाँ पनि रिस्क हुन्छ र त्यो पाटो पनि हामीले ख्याल गर्नुपर्छ। त्यो गरियो भने चाहिँ डुबिँदैन।
त्यो एकुमुलेसन डिस्ट्रिब्युसन चाहिँ त्यहीँ पेजमै हेर्ने कि त्यसको छुट्टै यताबाट कतै गएर सजिलोसँग?
होइन, त्यो इन्डिभिजुअल पेजमै त्यहीँ पनि देखिन्छ। नभए तपाईँहरूले अब यो ब्रोकरको अघि मैले देखाएको थिएँ नि त्यहाँभित्र अथवा यो फ्लोर सिटभित्र पनि छ एकुमुलेसनहरूको देखिन्छ यहाँनिर।
अनि यहाँ हाम्रो के अरे मिसन बाबु भन्ने सरले त सोध्नु भएको छ, सर यसको लागि कसरी पे गर्ने अनि कसरी इन्भल्भ हुने भन्नुभएको छ होइन। यसको पे कसरी गर्ने, त्यहीँबाट पे त त्यहीँबाट गर्न सकिन्छ नि त त्यो वेबसाइटबाट होइन सर?
तपाईँहरूले यस्तो हुन्छ, तपाईँहरूले यस्तो हुन्छ, यहाँनिर यो ग्राब लिमिटेड अफर भन्ने यहाँ देखिन्छ, यो देखिरहेछ नि होइन मेरो स्क्रिन?
हजुर देखिरहेछ।
ग्राब लिमिटेड अफर भन्नेमा गएर यहाँनिर तपाईँले प्याकेज छान्ने अनि पे now गरिदिने, अनि यसमा चाहिँ हजुरको आफ्नो डिटेलहरू हालिदिनु भयो भने अनि यहाँ प्रोमो कोड हालिदिनु,
अनि त्यसमा प्रोमो कोड चाहिँ हजुरले ARUN अनि 10 हाल्नुभयो भने
यो हाल्नुभयो भने जस्तो अरुण 10 भन्ने हाल्नुभयो भने चाहिँ अब जस्तो मानौँ मैले एउटा ल यो गरिदिएँ होइन, I agree भनेर मैले यहाँ गरिदिन्छु। अनि अब मैले प्रोमो कोड अप्लाई गरेँ भने जस्तै 4500 को छ भने 10% डिस्काउन्ट भयो, 4050 मात्रै तिरे पुग्छ। अनि चेकआउट गर्दाखेरि चाहिँ तपाईँको यता उसमा तपाईँको डिफ्रेन्ट मोबाइल उहरूको अप्सनहरूमा जान्छ, मोबाइल ब्याङ्किङबाट कनेक्ट आइपिएसबाट जेबाट पनि पे गर्न सक्नुहुन्छ। तपाईँले कस्तो हुन्छ भने सस्तो बेसिक प्याकेज चाहिँ सस्तो छ होइन, तर तपाईँले फुल फेज चलाउने यो बाई सेल सिग्नललाई तपाईँले लिने भने चाहिँ यो स्ट्यान्डर्ड प्याकेजमा मात्रै छ त्यो चाहिँ।
अनि एउटा कस्तो पनि भइरहेछ भने जस्तो कतिले सुरु सुरुमा बेसिक प्याकेज मात्रै लिनुभयो होइन, अनि उहाँहरूले चाहिँ जस्तो यो अपग्रेड गर्न चाहनुहुन्छ कि अब यसलाई कसरी अपग्रेड गर्ने?
ए अपग्रेड गर्न पनि त्यहीँ पनि हाम्रो सायद फिचर आइसकेको छ जस्तो लाग्छ अपग्रेडको। यदि छैन भने त्यो जुन सरले एउटा ग्रुप बनाएर राख्नु भएको छ नि त्यो ग्रुपमा चाहिँ म अपग्रेड गर्छु भनेर लेखिदिनु भयो भने म एउटा एडिसनल उसको लागि एउटा लिङ्क पठाइदिन्छु, त्यो ग्रुपमा पठाउँछु त्यो चाहिँ, अनि त्यहाँबाट सरहरूले अपग्रेड गर्न मिल्छ।
ल हजुरहरूले सुन्नु भएको छ होला पक्कै पनि यहाँ अपग्रेड गर्ने भनेर कुरा कति कुरा गर्नुभएको थियो। तपाईँहरूले अपग्रेड गर्नको लागि त्यो हाम्रो जुन मेम्बर त्यो प्रोमो मेम्बर ग्रुप भन्ने छ वाट्सएपमा, त्यहाँ हजुरले त्यहाँ लेख्नु होला, त्यहाँ लेखेपछि सरले सिधै त्यहाँबाट अपग्रेड पनि गरिदिनुहुन्छ।
अपग्रेड गरिदिन सकिन्छ। त्यो अपग्रेडको त्यो भित्रैबाट अपग्रेडको फिचर पनि एउटा हामीले बनाउन चाहिँ बनाएको थियो, त्यो टेस्ट भएर आइसक्यो कि मैले चेक गर्न पाएको छुइनँ, बनाउनु चाहिँ त्यो बनिरहेको थियो।
ए त्यो भयो भने झनै सजिलो हुन्छ।
त्यो सायद त्यहाँभित्र अपग्रेड पनि कतै देखिन्छ कि जस्तो लाग्छ। अब देखिएको छैन भने त्यो ग्रुपमा म्याच गर्नु होला, त्यो हाम्रो एउटा सेपरेट ग्रुप छ नि, त्यो ग्रुपमा म्याच गर्नु अपग्रेड हामी गरिदिन्छौँ।
हजुर हजुर हो अनि यता हाम्रो गेस्टबाट कोही सर म्याडमहरूले क्वेसन सोध्न चाहनुहुन्छ भने सोध्नु होला। अनि तलबाट हुने भ्युवर साथीहरूले उहाँहरूले चाहिँ तपाईँ माथि आएर सोध्ने हो भनेदेखि भन्नु होला, म गेस्टमा खाली गरिदिन्छु, माथि आएर पनि सोध्न सक्नुहुन्छ है। गेस्टबाट कसैले क्वेसन सोध्नु छ भने सोध्नु होला, नत्र हजुरले आइएम सरको भइसक्यो होइन, म सरकोमा एउटा यहाँ खाली गरिदिन्छु है त। ल त माथि कसैलाई आएर सोध्नु छ भनेदेखि आउनु होला, खाली भएको छ एउटा गेस्ट रुम खाली भएको छ, त्यहाँबाट लेखेर पनि सोध्न सकिन्छ, यहाँ आएर बोलेर सोध्दाखेरि अझ सजिलो हुन्छ।
त्यही सोध्नु छ भने आउनुहोस्, हामी बरु तल झर्छौँ साथीहरू, माथि आएर सोध्नुहोस्, क्लियर हुनुहोस्।
हो, आउनु होला है, क्लियर हुनु होला तपाईँहरू के नबुझेको कुराहरू।
सर नमस्कार। सर मलाई एउटा कुरा सोध्नु मन थियो।
हजुर नमस्ते म्याम।
सर यो हामीले जस्तै फन्डामेन्टल राम्रो भएको कम्पनीहरू जस्तै लाइक मानिलिनुहोस् एनआइसी एसिया, के कारणले गर्दाखेरि अहिले यो स्थितिमा आएको छ र अब यो पछाडि के गर्दाखेरि चाहिँ के हुँदाखेरि चाहिँ यो अलिकति माथि यसको अपग्रेड हुन्छ भन्ने कुरा चाहिँ हामीले यो लगानी सूत्रबाट हेर्न मिल्छ मिल्दैन सर?
हजुर भन्नु न। मिल्छ म्याम। ल यहाँ मेरो स्क्रिन हेर्नु ल, यसमा हजुरले एनआइसी एसिया भनेर यहाँ सर्च गर्नुभयो भने यो आउँछ होइन। अब फन्डामेन्टली यसलाई के भन्ने होइन, हेर्नुहोस् है, हजुरले क्वार्टरली रिपोर्ट हेर्नु होला। EPS 3.28 चाहिँ क्रिटिकल भइरहेछ, यो पनि क्रिटिकल छ, ओभर भ्यालुड भयो, पी रेसियो पनि ओभर भ्यालुड जस्तो देखिरहेछ, यो फेयरली भ्यालुड देखिरहेछ। अब रेभेन्यू ग्रोथ क्वार्टरली हेर्नुभयो भने डिक्लाइनिङ छ, 76%को डिक्लाइन भएको छ। इयरली हेर्नुभयो भने -9.49%को डिक्लाइनिङ भइरहेछ। अब यसलाई हामीले फन्डामेन्टली राम्रो भन्ने कि नराम्रो भन्ने होइन। अब पर्खिनुहोस् ल, अब यहाँनिर चाहिँ मैले हजुरलाई अरू इन्डिकेटर पनि देखाइदिन्छु। अब हजुरले यसलाई कुन तरिकाले व्याख्या गर्न सक्नुहुन्छ होइन। अब यो धेरै यसमा केही गर्नै पर्दैन, यति हेऱ्यो भने भइहाल्छ। अब यहाँ हेर्दा त म त सबै क्रिटिकलै क्रिटिकल ओभर भ्यालु नै देखिरहेको, डिक्लाइनिङै देखिरहेको छु नि त। अब यहाँ सिम्पल जाने, फन्डामेन्टली हामीले यसलाई राम्रो मान्ने कि नराम्रो मान्ने होइन। भ्यालुएसन हेर्दा यस्तो नेगेटिभ चिज बढी देखिरहेछ। अब लेभरेजमा हेर्नुभयो भने डेप्ट टु इक्विटी त ठिक छ होइन, तर इन्ट्रेस्ट कभरेजहरूकै पार्टमा पनि यसले चाहिँ क्रिटिकल वर्स्टहरू देखिरहेछ यस्तो कुराहरू। अब ग्रोथको पार्ट हेर्नुहुन्छ भने डिक्लाइनिङ रेभेन्यू जस्तो देखिरहेछ होइन। पेग हेर्नुभयो भने पनि हाइली ओभर प्राइस देखिरहेछ। पेग किन हेर्ने, हजुरले यहीँ हेर्नुभयो भने यो कुन इन्डिकेटर हेर्दा के हुन्छ, के हेर्ने हो भन्ने यहाँ देखिन्छ नि। यो हेर्दाखेरि यस्तो देखिन्छ। अब प्रोफिटेबिलिटी हेर्नुभयो भने अब यस्तो छ हेर्नु होइन। अब लिक्विडिटीको स्थिति यस्तो छ होइन। अब यहाँ हेर्नु न, सब यस्तो देखिन्छ कि ओभरअल विश्लेषण। अब यसलाई हामीले फन्डामेन्टली राम्रो भन्ने कि नराम्रो भन्ने भन्ने कुरा त अब यही छेउको इम्प्रेसन अथवा यो भ्यालु नै हजुरले कम्पेयर गरेर हेर्नुभयो, यहीँ सर्च गरेर भने पनि यो देखियो कि। अब मेरो प्रेफरेन्सको स्टक होइन यो होला होइन, कसैले अलिक त्यहाँ प्लान गर्नुभयो भने ठिक छ, तर अब यति धेरै कुरा चाहिँ क्रिटिकल देखिरहेको स्टक चाहिँ म चाहिँ छिर्दिनँ म्याम।
मोडरेटर सरहरूले अलिकति हेल्प गर्नु होला है, ल्यापटपबाट अलिक स्लो हुँदो रहेछ, माथि गेस्टमा माथि पठाइदिनु होला।
हस्, thank you sir. Sir अर्को कुरा, यो विदेशमा बसेको जस्तै मान्छेहरूले चाहिँ यो लगानी सूत्रलाई गरेर प्याकेज लिएर गर्न मिल्छ कि मिल्दैन सर? मैले त हाम्रो पात्रोबाट मात्रै हेर्छु, तर यो प्याकेज लिएर चलाउन मिल्छ कि मिल्दैन होला विदेशका मान्छेहरूले?
होइन, यस्तो हुन्छ म्याम, हजुरले प्याकेज हाम्रो पात्रोबाट लिए पनि यहाँबाट लिए पनि कुरा एउटै हो। अनि हजुरले हाम्रो पात्र यहीँबाट प्याकेज लिएर हाम्रो पात्रमा खोल्नुभयो भने पनि प्याकेज लिनु भएको छ भने त्यो हजुरको प्याकेज नै देखिन्छ क्या त्यहाँनिर। त्यो दुईवटा सिस्टम एउटै नै हो, त्यो मोबाइलमा हो, यो वेबमा हो। हजुरले त्यो दुईवटा मात्रै जताबाट लिए पनि एउटै हो कि कुरा। तपाईँले लगइन गरेर पुरै हेर्न मिल्छ, त्यहाँबाट हाम्रो पात्रोबाटै हेर्न मिल्छ।
वेबबाट लिन पनि मिल्छ म्याडम, वेबबाट पनि गर्न मिल्छ।
हाम्रो अहिले एप चाहिँ जुनबाट हजुरले लिए पनि हुन्छ, उताबाट लिए पनि यताबाट लिए पनि हजुरको एउटै हो कुरा, डेटाबेस एउटै हो, सबै त्यही एउटै देखिन्छ। त्यसले गर्दा जताबाट लिएर चलाए पनि हुन्छ, कुरा एउटै हो।
हस् सर, thank you.
हस्, thank you ma'am.
हजुर, अरू कसैको छ भने सोध्नु होला है क्वेसन। प्रमोद सर, तपाईँको के क्वेसन छ? प्रमोद सर आउनु भएको छ माथि।
कसैलाई माथि आएर क्वेसन सोध्नु छ भने रिक्वेस्ट पठाउनु होला, हाम्रो मोडरेटर सरहरूले पठाइदिनु होला रिक्वेस्ट गरेकोलाई। यहाँनिर मैले अलि स्लो हुँदो रहेछ ल्यापटप। हजुर, Hari sir, Pramod sir, Saru madam, Kedar sir, Krishna sir, हजुरहरूको केही क्वेसन छ नबुझेको भने सोध्नु होला, हाम्रो तुलसी सरले त्यसलाई क्लियर गरिदिनुहुन्छ।
साथीहरूले यो तलपट्टि देख्नु भएको छ फेसबुक, वाट्सएप, टिकटक पनि त्यहाँ जुन सिग्नल देख्नु भएको छ त्यसलाई क्लिक गरेर जोइन हुनुभयो भने पनि केही इन्फर्मेसनहरू यसको बारेमा त्यहाँबाट पनि आउँछ है। त्यो उहाँहरूको त्यो वाट्सएप ग्रुपमा गएर पनि जोडिन सकियो, टिकटकमा पनि जोडिन सकियो, फेसबुकमा पनि जोड्न सकिन्छ।
हजुर,
हाम्रो उज्जवल पौडेल सरले नबिलको हेरिदिनु भन्नुभएको छ होइन, नबिलको हेरिदिनु सकिन्छ सर त्यहाँबाट? एकचोटि कतिको स्ट्रङ छ एकचोटि हेरिदिनु पऱ्यो भन्नु।
नबिलको हेर्न सकिन्छ। अब नबिलको हेर्दाखेरि चाहिँ, नबिलको हेर्दा चाहिँ अब यस्तो देखियो, यो राम्रै देखिरहेछ होइन। इपिएसहरू पनि राम्रो छ। अलिकति चाहिँ के भयो भने अब पी त अब यो डिमान्डेड कम्पनीको पी अलिकति बढी हुन्छ, यो फेयरली भ्यालुड छ, यसले खासै फरक परिरहेको छैन, यिनीहरू पनि ठिक छ। तर अलिकति रेभेन्यू ग्रोथ चाहिँ अलिकति डिक्लाइनिङ जस्तो देखिरहेछ होइन। तर अब अहिलेको समग्र स्थिति ब्याङ्कको यस्तै छ, यसलाई हामीले एक्सेप्ट गर्न सकिन्छ। यसमा चाहिँ अब बाइङ स्ट्राटेजीहरूमा चाहिँ अब सर्ट टर्म, मिड टर्ममा अलिकति ठिकै देखिरहेछ, लङ टर्मलाई अलिक राम्रै देखिरहेछ, धेरैवटा इन्डिकेटर मिट भइरहेको देखिन्छ। अनि यसको अब डिभिडेन्डको हिस्ट्रीहरू हजुरले चेक गर्नुभयो भने डिभिडेन्डको हिस्ट्री त अब अहिले लगभग सबै ब्याङ्कहरूको त अलिकति घटेकै जस्तो देखिन्छ होइन। यो प्रिभियस डेटा अनुसार हेर्ने हो भने चाहिँ अलिकति कम्पेरिटिभ घट्न चाहिँ घटेकै छ, तर अब कमर्सियल ब्याङ्क कम्पेरिटिभली अरूभन्दा त्यसमा अब नबिल राम्रै छ, ठिकै छ भनौँ न। तर यो अहिलेको तत्कालै इन्भेस्ट गरिहाल्ने टाइपको चाहिँ अलिकति यो डिक्लाइनिङ छ। अब यो सपोर्ट लेभल देखियो नि त यहाँनिर, यो सपोर्ट लेभलसम्म झर्न सक्ने सम्भावना त रह्यो।
हाम्रो त्यो उज्जवल सरले सोध्नु भएको छ लङ टर्म इन्भेस्टको लागि ठिक छ कि छैन भनेर सोध्नु भएको छ, त्यो चाहिँ कसरी हेर्ने सर, लङ टर्मको लागि ठिक छ छैन भनेर?
तर पनि यो माथि जाने लङ टर्म इन्भेस्टमेन्टको लागि यो ठिकै देखिन्छ, तर यो अलिकति यो के अलिकति चाहिँ जे होस् योभन्दा मेरो विचारमा इबिएलहरू पनि राम्रै, इबिएलहरू चाहिँ योभन्दा अझै राम्रो हो कि जस्तो लाग्छ मलाई। अब यसमा यसको इन्भेस्टमेन्ट एभरेज जस्तो देखियो सर, एभरेज जस्तो। अब हजुरले यहीँ हेर्नुभयो भने पनि लगभग एभरेज जस्तो देखिन्छ, एभरेज जस्तो देख्छु मैले चाहिँ फन्डामेन्टल्ली हेर्दाखेरि। अलिकति घटेको बेला, प्राइस घटेको बेलामा चाहिँ हजुरहरूले यसो विचार गर्नुभयो भने चाहिँ लङ टर्मलाई पनि ठिक हुन्छ। यो लङ टर्मको लागि म ठिकै देख्छु। अब त्यो यो ट्रेडिङ भ्यूबाट चाहिँ हामीले अझ क्रिटिकल्ली प्लटहरू गरेर हेऱ्यौँ भने अझ धेरै कुरा चाहिँ क्लियर होला। तर अहिले समग्रमा हेर्दाखेरि यो एभरेज स्टक अथवा जे होस् ब्याङ्किङ सेक्टरमा ठिकै लेभलको देख्छु मैले।
हजुर, thank you. अनि यो एउटा नयाँ कम्पनीको एसएआइएल सेलको चाहिँ कस्तो होला त्यहाँ हेरिदिनु सकिन्छ कि भनेर भन्नुभएको छ हाम्रो ताम्राकारजीले।
सेलको चाहिँ मेरो विचारमा डेटा आएको छ जस्तो लाग्दैन मलाई होइन, डेटा आएको छैन। यसको चाहिँ क्वार्टरली रिपोर्टहरू यस्तो चाहिँ अलि आएको छैन। अब अहिले नै त्यो भन्न सक्ने स्थिति त छैन सर, तर यो चार्टबाट हेर्दाखेरि त अब यो यसरी क्यान्डल बनाएर यो यति माथि गइसकेपछि अब बाँस पनि त्यो धेरै अग्लो भयो भने त नुइ नै पर्छ होइन, यत्रो गइसकेपछि यो अलिकति नुइन थालेको जस्तो देख्छ होइन। तर त्यही हो, अब यस्तो उसमा चाहिँ अलिकति हामीले प्रेडिक्ट गर्न चाहिँ गाह्रै हुन्छ यस्तो केसमा चाहिँ।
अनि यसको डेटाहरू चाहिँ यहाँ आइसकेको छैन नयाँ भएको हुनाले,
डेटाहरू क्वार्टरली रिपोर्टहरू पब्लिस भइसकेको छैन, त्यसले गर्दा यसको अहिले भन्न चाहिँ पब्लिस नभएको हुनाले यसको ठ्याक्कै हामीले उ गर्न चाहिँ अलिक गाह्रो छ।
अब ऊहरू छ, कसैसँग आइपिओहरू छ भने प्रफिट बुक गर्दा पनि खासै फरक पर्दैन, यो राम्रै बढिसिया हो। अब अरू कुरा त अब यसको क्वार्टरली रिपोर्टहरू नआइकन हामीले केही पनि यसमा विश्लेषण गर्न चाहिँ गाह्रो हुन्छ।
अनि हाम्रो हरिप्रसाद छतकुली सरले चाहिँ आइजिआईको हेरिदिनुहोस् न भन्नुभएको छ। 107 जना भ्युवरहरू हुनुहुन्छ। तपाईँहरू सबैजनालाई रिक्वेस्ट चाहिँ के छ भने जम्मा 6जनाले मात्रै हजुरहरूले चाहिँ मेम्बरसिप, फ्यान क्लबको मेम्बरसिप लिनुभयो भने यो मेम्बरसिप गोल पुग्ने रहेछ। 36जना गोल रहेछ, 30जना पुगिसकेको छ। 6जनाले चाहिँ मेम्बरसिप लिइदिनु होला है, भट्टाभट लिइदिनु होला। अनि ट्याप ट्याप पनि 79 मात्रै छ, 100K चाहिँ पुऱ्याउँ है। 99K भएर चाहिँ पुग्नु लागेको छ। ल, सबैजनाले एकछिन ट्याप ट्याप पनि गर्नु होला। सर, यो आइजिआईको एकचोटि हेरिदिनु।
सर, अब यो चाहिँ मैले देखाउन देखाइदिएँ, अब यो विश्लेषण चाहिँ सरहरूले नै गर्नुभयो भने ठिक हुन्छ।
होइन, ठिक छ, ठिक छ, यो अहिले एकछिन देखाइदिनु सरले।
-6.85 होइन। अब यो हाम्रो सिस्टमले चाहिँ क्रिटिकल देखायो होइन, ओभर भ्यालु देखायो, क्रिटिकल देखायो, यो डिक्लाइनिङ देखायो होइन। अब हजुरहरूले यहाँ अझै तल जानुभयो भने पनि अब यस्तै यस्तै देखिरहेछ। अब के भन्ने, अब एकचोटि यो हजुरहरूले यो आफैले एकचोटि हेर्नुभयो भने चाहिँ अझ बेटर होला, किनभने यो चाहिँ अब यस्तो देखिरहेछ।
होइन, कसरी हेर्ने भनेर सरले देखाइहाल्नुभयो, हजुरहरूले आफैले
कसरी हेर्ने भन्ने चाहिँ मैले देखाइदिएँ। अब विश्लेषण चाहिँ सरहरूले यसलाई हेरेर फन्डामेन्टली हेर्ने कि होइन, टेक्निकली हेर्ने कि, अब टेक्निकलमा पनि weekly, quarterly, half yearly, monthly हेर्ने कि होइन, कुन लेभलको आफूले प्लानिङ गर्ने। यहाँ अब दिएकै छ, यसको इम्प्रेसनहरू दिएकै छ, यो किन हेर्ने, के को लागि हेर्ने र
तपाईँले सर्ट टर्मको लागि हेर्ने हो कि लङ टर्मको लागि हेर्ने हो कि
त आफैले गर्नु पर्यो नि त।
त्यो चाहिँ आफूले गर्ने डिसिजन चाहिँ आफूले गर्ने कुरा भयो। अब कसरी हेर्ने भनेर सरले चाहिँ सिकाइदिनु भयो, त्यही अनुसार हेर्नु होला। हजुर,
हो, त्यही अनुसारले हजुरहरूले हेर्नुभयो भने बेटर होला। या प्रोफिटेबिलिटी इन्डिकेटरको स्थिति अब यस्तो छ होइन, अब यसलाई अब लङ टर्ममा राख्छु भनेर चाहिँ हेर्ने हो भने पनि अब अझै घटिरहेकै देखिन्छ होइन। त्यसले गर्दा विचार गर्नु न सरहरूले। अब यो टाइपको कुरा त लगभग अरुण सरले गाइड गरिदिनु भने बेटर होला।
होइन, ठिक छ, त्यो उहाँहरूले आफैले डिसिजन लिने कुरा हो। अब यहाँ चाहिँ अब कसरी हेर्ने भन्ने कुरा
डिसिजन आफूले लिएको राम्रो हो, कसरी हेर्ने भनेर ठ्याक्कै सिकेर अनि त्यसपछि कति पोजिटिभ छ कति नेगेटिभ छ होइन, किनभने यहाँ सबै इम्प्रेसनै दिएकै छ, त्यो भनेको के हो, कति रेन्जलाई यस्तो हुन्छ भनेर सबै लेखाएको छ।
डिसिजन त आफूले लिने कुरा हो नि त,
त्यसले गर्दा सरहरूले आफूले इन्भेस्ट गर्नेलाई चाहिँ यसरी सर उ गर्नुभयो भने आफै ठ्याक्कै क्लियर हुन्छ होला।
हो, अनि सरले एकचोटि यो सबै ठिक भयो। अनि सरले हजुरले एकचोटि यो चार्टमा पनि एकचोटि कसरी प्रयोग गर्ने भनेर अलिक देखाइदिनु भने अझै उहाँहरूलाई अलिक सजिलो हुन्थ्यो कि चार्टमा।
चार्ट भनेको ट्रेडिङ भ्यू चार्ट,
ट्रेडिङ भ्यूमा हजुर।
चार्टमा ए ओके, चार्टमा चाहिँ यस्तो हुन्छ, अब तपाईँलाई यो सानो चाहियो भने स्मल गर्ने, लार्ज चाहियो भने गर्ने, मिडियम गर्दा पनि भयो। अब तपाईँले जस्तो के हुन्छ भने होटेल टुरिज्म भन्ने हेर्नुहुन्छ हजुरले भने होटेल टुरिज्ममा क्लिक गर्नु होला। अनि यहाँ क्लिक गर्नुभयो भने चाहिँ यहाँ टप गेनर लुजरहरू यस्तो देखिन्छ होइन, यसरी देखिन्छ, टप भोल्युमहरू देखिन्छ। अब यो भित्र गएर कुनै एउटा स्क्रिप्टको तपाईँले हेर्न चाहनुहुन्छ भने यहाँनिर अब सपोर्ट रेजिस्टेन्सहरू चाहिँ यो एआई सिस्टमले आफैले ड्र गरेको छ। त्यसले गर्दा अब जस्तो यहाँनिर छ नि त होइन, यो आजको प्राइस त यहाँनिर छ भनेपछि यो चाहिँ अब यसलाई क्रस गरिदियो, यो लाइनलाई क्रस गरिदियो भने अब अझै यहाँसम्म पुग्ने सम्भावना देखिन्छ होइन। यो रातो लाग्यो भने चाहिँ यो रेजिस्टेन्स जोन भयो, यो सपोर्ट जोन भयो। सपोर्ट जोनलाई यसलाई क्रस गर्ला गर्ला जस्तो गरिरहेछ, भोल्युम पनि राम्रो छ, त्यहाँबाट ऊ पनि छ भने चाहिँ यसले क्रस गरिदियो भने चाहिँ यो लाइनसम्म चाहिँ यो जान सक्छ भन्ने हामीले प्रेडिक्सन गर्न सकियो। अब यसमा डिफ्रेन्ट इन्डिकेटरहरू छन्, तपाईँले कुन चलाउनुहुन्छ त्यो इन्डिकेटरहरू यसो हेरेर पनि गर्न मिल्यो। अनि त्यसको जस्तो कम्पनीको डिटेलहरू चाहिँ यसको कम्पनीको स्थितिहरू सबै यहाँले यहाँबाट हेर्न मिल्छ, कति प्रमोटर छ, कति पब्लिक छ होइन, कहिले यो सकिन लागेको छ, यसको अहिलेको इपिएसहरूको स्थिति के छ, फन्डामेन्टल स्थिति होइन, मार्केट क्यापिटलाइजेसनको स्थिति के छ, नेट प्रफिटहरू के छ, यहाँबाट हेर्न मिल्यो। अब यसलाई अझै लार्ज गरिदिएँ। अनि ट्रिगरहरू हेर्न मिल्यो होइन, कुनै बिग ट्रान्जेक्सनहरू कस्तो कस्तो आएको रहेछ हेर्न मिल्यो यहाँनिर।
म्यानिपुलेसनहरू के भएको छ कि, जुन अघि मैले भने नि, भोल्युम स्पाइक भएको छ कि, बल्क ट्रेड भएको छ कि, ऱ्याम्पिङ भएको छ कि, अब यस्तो डिफ्रेन्ट म्यानिपुलेसन चाहिँ हामीले चेक गर्नुपर्छ। त्यो म्यानिपुलेसनहरू यहाँबाट हेर्न मिल्यो, फन्डामेन्टल कुराहरू यहाँबाट यसरी हेर्न मिल्यो। हजुरले यसरी छान्दै यहाँबाट यसरी हेर्न,
भनेपछि त्यो चार्टमा गएर स्टक हानेपछि त्यसको सबै चार्टमै हेर्न मिल्यो होइन सर?
सबै सबै यसबाट हेर्न मिल्यो।
त्यो स्टकको पर्टिकुलर चार्टमै सबै हेर्न मिल्यो,
यो समरी जस्तो सबै सबै कुरा हेर्न मिल्यो यसबाट। त्यो भए चाहिँ तपाईँ बाहिर गएर उतापट्टि गएर खोलेर कन्फ्युज हुनु पर्दैन। यहीँ छेउमा यहीँ राखेको दुई चारवटा ट्याब हेर्नुभयो भने पनि तपाईँ धेरै कुरा क्लियर हुन्छ। हेर्नुभयो भने पनि तपाईँ धेरै कुरा क्लियर हुन्छ यसबाट।
भनेपछि अब तपाईँको त्यहाँ जस्तै अब एसएमसी
फन्डामेन्टलमा त योभन्दा बढी एनालाइसिस खासै आवश्यक पनि छैन।
हजुर हो,
यति यति इन्डिकेटरलाई हामीले चाहिँ ध्यान दिएर हेरियो भने फन्डामेन्टलमा चाहिँ यो त मोर देन इनफ हो। लगभग 100वटा रिपोर्टभन्दा बढी छन् होइन, 100वटा भन्दा बढी रिपोर्टको विश्लेषण त्यति आवश्यक पनि हुँदैन होला, किनभने हामीले जति भेटेको छ, सम्भावित लागेको जति सबै हामीले राखेकै छौँ। अब यो चाहिँ रेटिङहरू चाहिँ हामीले हाम्रो विज्ञहरूसँग बसेर फिक्स गरेको रेटिङ हो होइन। यसमा चाहिँ तपाईँहरूले अब म फलो गर्दिनँ भन्न मिल्यो, यो किनभने लगानी सूत्रको इम्प्रेसन हो, लगानी सूत्रको सिस्टमले चाहिँ अटोमेटिक दिने हो यो। यसमा कुनै पनि म्यानिपुलेसन हुन्न, सिस्टमले अटोमेटिक दिन्छ स्ल्याब आएपछि। त्यसले गर्दाखेरि चाहिँ यो चिजहरू चाहिँ आफूले विश्लेषण पनि गर्न सकियो। अब जसलाई गाह्रो हुनसक्छ उहाँहरूको लागि चाहिँ इम्प्रेसन पनि इफेक्टिभ हुनसक्छ, सहयोगी हुन्छ भनौँ न, यस्तो हुन्छ। यही नै हो सर लगभग कुराहरू।
अनि यसमा हजुरको अब एसएमसी पनि त्यहीँ राखेको छ माथि होइन, एसएमसी हेर्न मिल्यो।
एसएमसी अब तपाईँले यो ट्रेन्ड लाइन्सहरू मलाई मतलब छैन भन्नुभयो भने
हजुर त्यो हटाउनु पनि मिल्यो। एउटा क्लिक, एक क्लिक गरेपछि हट्यो पनि।
सर जस्तो
हजुर
सर जस्तो आफूलाई चाहिने इन्डिकेटर मात्रै
गऱ्यो भने अब हेर्नु चाहिँ कसैले बाइङ सेलिङ भनेर
आइएम सरले के सोध्नु भएको छ?
मिल्यो, हाई लोहरू यसरी चाहिँ मिल्यो।
जस्तो आफूलाई चाहिने इन्डिकेटर मात्र वाच लिस्टमा चाहिँ त्यसलाई गरेर राख्न मिल्छ कि मिल्दैन सर?
जस्तो तपाईँहरूले कुनै प्याटर्नहरू हजुर
फेरि सोध्नु त I'm sir,
जस्तो आफूलाई चाहिने इन्डिकेटर मात्रै त्यसलाई मात्र त्यो सेट गरेर राख्न मिल्छ कि मिल्दैन सर वाच लिस्टमा?
फेभरेट बनाउने भन्नुभयो होला उहाँले।
ए फेभरेट बनाउने, त्यो चाहिँ यस्तो छ सर, तपाईँ लगड इन युजर हुनुहुन्छ अनि कुनै बेसिक या स्ट्यान्डर्ड प्याकेज दिनुभएको छ भने चाहिँ यो त्यति बेला चाहिँ यो सेभ गर्न मिल्छ यहाँनिर। हजुरले आफूले एउटा फिक्स गर्ने
होइन, उहाँले स्ट्यान्डर्ड प्याकेज लिनुभएको छ उहाँले।
लिनुभएको छ भने त्यहाँबाट चाहिँ यहाँनिर उ गर्ने होइन, प्लटहरू गर्ने, अनि त्यसलाई हजुरले आफ्नो तरिकाले सेभ गर्न पनि मिल्छ, यहाँबाट सेभ गर्न मिल्छ।
पहिला प्लट गर्ने आइएमजी होइन, पहिला प्लट गर्ने, तपाईँले कुन कुन हो प्लट गर्ने अनि त्यसलाई सेभ गरिदिने।
त्यो पनि गर्न मिल्यो।
हस्, ठिक छ सर।
है
हस्, thank you very much sir.
हुन्छ, अरू केही छ सर?
अरू केही छ भने सोध्नु होला है।
हुन्छ।
सर यो कति डिभाइसमा चलाउन मिल्छ सर यो?
कसैको केही क्वेसन छ भने? कति डिभाइसमा चलाउन मिल्छ भनेर सोध्नुभयो। अहिले त सबै डिभाइसमा होला होइन सर अहिले त?
अहिले त्यसरी हामीले यतिवटा डिभाइस भनेर कन्ट्रोल गरेका छैनौँ सर। अब पछि पछि चाहिँ कन्ट्रोल गर्ने मुडमै छौँ होइन, अहिलेलाई चाहिँ हामीले कन्ट्रोल गरेका छैन। तपाईँले जतिवटा डिभाइसमा चलाए नि हुन्छ, पछि पछि चाहिँ कन्ट्रोल हुनसक्छ, एउटा दुईवटा तिनवटा चारवटासम्म त्यस्तो केही हुनसक्छ। त्यो हामीले खासै प्लान गरेका छैनौँ।
ए होल्डिङ
यो दुई तिनवटा त जनरलै हुनुहुन्छ कि
तर त्यो
हेर्न मिल्दैन भन्नु, होल्डिङ हेर्न मिल्छ नि सर, होल्डिङ अघि देखाउनु भएको थियो होइन सरले?
सर? तुलसी सर
होल्डिङ हेर्न मिल्छ, होल्डिङ भन्ने छ त्यहाँ।
मैले देखाएको थिएँ
यो
हजुर
अहिले चाहिँ जनरल चाहिँ दुईटा मोबाइल आफ्नै हो नि, ल्यापटप गर्दा त अनि तिन चारवटा डिभाइस त्यसै हुँदो रहेछ कि।
होल्डिङ यहाँनिर छ, म देखाइदिन्छु होल्डिङ। My यहाँनिर तपाईँको यो जेनरलभित्र होल्डिङ छ कि, जेनरल रिपोर्टभित्र ब्रोकर होल्डिङ, ब्रोकर होल्डिङ छ।
पर्खिनु न, यहाँ कतातिर ए यहाँ छ, ब्रोकर होल्डिङ छ हजुर। यहाँबाट चाहिँ यो हरियो लागेको भनेको चाहिँ किनेको, यो रातो लागेको भनेको चाहिँ बेचेको कि एनआरएमको चाहिँ यो देखियो, यो 58 नम्बर ब्रोकरको हेर्दा।
हजुर
अब अर्को ब्रोकर चेन्ज गर्दाखेरि यहाँ हजुरले होइन 45 भयो भने 45मा केबिएलको चाहिँ बाइङ यति छ, सेलिङ यति छ भन्ने देखियो कि हाइएस्टको टप 10वटा देखाउँछ यसमा।
हजुर
अरू बाँकी हेर्नु पऱ्यो भने चाहिँ यो टेबलबाट हेर्नु मिल्यो।
अब उहाँले भन्नुभयो के अरे आइजिआईको एकचोटि लगाएर हेरिदिनु न एक वर्षको भन्नुभयो होल्डिङ।
आइजिआईको
हजुर
आइजिआईको होल्डिङ हेर्ने।
हजुर,
ल 240 दिन होइन आइजिआई। ल अब कुन ब्रोकरको हेर्ने भन्ने हो यो टोटल हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। 28 नम्बरले बढी होल्ड गरेको देखियो बाइङ र एक वर्षमा चाहिँ 240 दिन भनेको एक वर्ष भयो होइन।
एक वर्षै भयो।
यसमा चाहिँ 45ले बढी बेचेको देखियो कि यसमा। अब यो बेचेको चाहिँ के हुनसक्छ भने अगाडिको किनेको बेचेको पनि हुनसक्छ, अथवा जस्तो मानौ यो 28 नम्बरले किनेर 28 नम्बरको ब्रोकरबाट चाहिँ कोही युजर हुनुहुन्छ अनि उहाँले चाहिँ बेच्ने बेलामा चाहिँ यता स्विच गरे पनि हुनसक्छ क्या, त्यो सम्भावना चाहिँ हुन्छ।
हजुर, बिओ टु बिओ पनि गरे हुनसक्छ नि।
त्यो पनि हुनसक्छ। अब त्यो हुँदाखेरि 1200 दिनको हेरियो भने चाहिँ अब यस्तो देखियो। त्यसले गर्दा अब यो अरू अरू ब्रोकरबाट बिक्री भएको सम्भावना चाहिँ बढी देखिन्छ क्या यसमा। एउटाबाट किनेको अनि बेच्नेलाई चाहिँ अर्कैबाट बेचेको कि नेट भोल्युम चाहिँ अलिकति उल्टो भएको त्यस्तो पनि देखिन्छ।
अनि यो राइट सेयर आउन लागेको हो कि होइन भन्ने कुरा कसरी थाहा पाउने भनेर सोध्नु भएको छ। त्यो चाहिँ उसमै थाहा, त्यो पेजमै हुन्छ कि सर अन्तबाट नै हेर्न मिल्छ एकचोटि हेर्नु? राइट।
त्यो चाहिँ यस्तो हुन्छ, त्यसको त्यो पार्ट चाहिँ पल्लव सरले हेर्नु भएको छ होइन।
हजुर।
म चाहिँ त्यो पार्ट अलिकति कन्फ्युज छु, त्यो चाहिँ पल्लव सरसँगै मैले कन्सल्ट गर्नुपर्ने हुन्छ।
ए ए ए हजुर
त्यो चाहिँ अब राइट सेयर बोनस भन्ने कुरा चाहिँ के हो भने बोर्डले डिसाइड गर्ने कुरा हो होइन।
हजुर
अब उसले ओभरअल नाफा कति कमायो भन्ने पार्ट चाहिँ हामीले हेर्न मिल्यो। अब त्यो मध्येमा अब कति उसको क्यापिटल पुगेको छैन अथवा रेगुलेटरीले कति कुन लेभलको टार्गेट दिइरहेछ, यतिको क्यापिटल पुरा भनिरहेछ, अनि उसले
हजुर। यसमा सर यो एउटा मेरो सुझाव कि सरलाई एउटा यस्तो गर्न पाए अझ राम्रो हुन्थ्यो होला कि जस्तो।
जान खोजिरहेछ कि अथवा राइट इस्यु खोजिरहेछ कि अथवा त्यो पार्टहरूले फरक पार्छ होइन।
हजुर,
तर हजुर
यो हजुरको जुन यो छ नि एउटा न्युज सेक्सन राखेर होइन, न्युज सेक्सन राखेर जस्तै अब सेभनको जुन न्युजहरू हुन्छ नि, जस्तो कसैको पाइपलाइनमा भएको त्यहाँ हालिरहेको हुन्छ नि, सेभनमा हालेको हुन्छ, अरू अरू न्युजहरू हुन्छ नि, त्यो एउटा सानो न्युज सेक्सन राखेर न्युज पनि हाल्न पायो भने अझ इफेक्टिभ हुन्थ्यो होला कि, सजिलो हुन्थ्यो होला।
हजुर हजुर होइन, त्यो चाहिँ यस्तो छ सर, यो बाहिरपट्टि चाहिँ हामीले त्यो चाहिँ राखेको छैनौँ, तर कम्पनीको पेजमा तपाईँ जानुभयो भने कम्पनीमा चाहिँ न्युज आइरहेको हुन्छ सर। तलपट्टि हेर्नुभयो भने जस्तो अब यसमै हेर्नु ल ल ल नोभेलमै हेर्नु भयो होइन, यहाँ तलपट्टि त न्युज आइरहेकै छ सर।
हजुर,
ए यस्तो चाहिँ न्युज आइरहेकै हुन्छ कि।
त्यो चाहिँ एक एक कम्पनीको भयो होइन सर। मैले भन्न खोजेको चाहिँ जस्तो न्युज हुन्छ नि, न्युज यहाँ जस्तै हजुरले यहाँ सेयर बजार के सेयर शिक्षा भनेर राख्नु भएको छ नि होइन, हो त्यस्तै एउटा चाहिँ न्युज सेक्सन राखिदिनु भयो भने जो सबैको हुन्छ नि त्यो लिस्टै हुन्छ नि सर र त्यहाँ हालिदिने कि न्युजमा।
हजुर हजुर एकुमुलेटेड टाइपको।
हजुर हो, त्यो न्युज के न्युज हो, त्यस्तो राख्नु भने अझ प्रभावकारी हुन्छ, धेरै राम्रो हुन्छ कि त्यो राख्नुभयो भने।
ए हजुर हजुर, त्यो चाहिँ राम्रै हुन्छ। ए हुन्छ, हामीले अरू चाहिँ त्यो पार्ट चाहिँ प्लान एउटा गर्दा हुन्छ, त्यो गाह्रो पार्ट होइन सर।
त्यो भयो भने एकदम राम्रो हुन्छ कि सर त्यो भयो भने। जस्तो हजुर, जस्तै सेभनले तपाईँको अब आइपिओ आउनेको त्यहाँनिर न्युज हालेको हुन्छ, सेभनको हुन्छ होइन, तपाईँ नेप्सेको न्युज हुन्छ, लिस्टिङ कुन कुनको लिस्टिङ भयो के हो त्यो टक्क त्यो टिएमएसमा पनि साइडमा हुन्छ नि, त्यस्तै त्यो न्युजकै एउटा सेक्सन त्यो भयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ।
इन्डिभिजुअलको छ होइन, एकुमुलेटेड तरिकाले गर्न सकिन्छ, त्यसलाई हामी सल्लाह गरौँला नि त। हुन्छ। हजुर।
कति पर्सेन्ट डिस्काउन्ट दिनुहुन्छ भनेर सोध्नुभयो।
ए ए
लगभग स्ट्यान्डर्ड प्याकेजमा 50% छ होइन सर हाम्रो डिस्काउन्ट, 50%सम्म डिस्काउन्ट छ अहिले, अलरेडी 50% छ।
अलरेडी 50% छ, अनि 10% चाहिँ अब अरुण सरलाई छ भन्दा 60% भयो।
त्यसमाथि प्रोमो कोड युज गर्नुभएपछि 10% एक्स्ट्रा हुन्छ। हजुर,
60% भयो।
माथि तान्नुहोस् भन्नुभयो, शङ्कर सरलाई माथि तान्नु त सर, हाम्रो मोडिरेटर सरहरूले तान्दिनु न, मेरो यहाँबाट एकदम नमिल्दो रहेछ कि, स्लो हुँदो रहेछ। ल
हेलो हेलो, नमस्कार सर।
ल शङ्कर सर आउनुभयो।
हजुर नमस्ते सर, नमस्ते।
नमस्कार सर, नमस्कार।
मलाई यो मन पर्यो, त्यो भएर मैले हेर्दै थिएँ है होइन।
हजुर,
मैले त्यही भएर नि मैले सोधेको कति पर्सेन्ट डिस्काउन्ट भनेर मैले फेक आइडीबाट आएको थिएँ।
ए हजुर,
मलाई मन पऱ्यो, त्यो ट्राई गर्न सकिन्छ त्यो?
गर्नु सर, गर्नु, ट्राई गर्नु, अहिले गर्दा पनि हुन्छ।
खै दिने, म ट्राई गर्छु। मैले ल्यापटप खोलेर बसेको छु। यसो के वेबसाइट हो?
www.laganissutra.com।
Laganisutra.com
लगानी सूत्र
.com,
.com, लगानी सूत्र .com।
laganisutra.com। हजुर,
आइडी खोल्न पर्ने होइन? यो मैले बनाएको छु यार।
गुगलबाटै गर्नु न, गुगलबाटै मिल्छ, गुगलबाटै जानु न तपाईँ, जिमेलबाट के, जिमेलबाटै मिल्छ।
हस् हस् हस्। मलाई यसको चार्ट मन परेको थियो कि मलाई त्यही भएर मैले हेरेँ ओइ भर्खरै।
हजुर हजुर हजुर, हो, चार्ट राम्रो छ। अनि त्यहाँ तपाईँको डिटेल भर्नुहोस् अनि प्रोमो कोड भर्नुहोस् है।
प्रोमो कोड के हो र, कहाँ केमा गएर कोड गर्ने फेरि?
प्रोमो कोड ARUN10, त्यहाँ मैले लेखिदिएको छु हेर्नु त, ARUN10, Arun 10, Arun 10।
अनि केमा गएर सब्सक्राइब गर्ने? मेरो बिजी बिजी छ यहाँ, गेट अफर। ओके, अनि यो कुन चाहिँ यो 1 इयर?
ए हजुर, 1 इयरको गर्नु न, स्ट्यान्डर्डमा जानु, सबै पाउनुहुन्छ तपाईँले। त्यहाँनिर पहिला त्यहाँ 8000 आयो, 8000मा तपाईँको प्रोमो कोड हालेपछि 10% डिस्काउन्ट 7200 आउँछ।
ओके,
अन्त एप्लाई गर्नुहोस्, एप्लाई गर्नुपर्छ है प्रोमो कोडलाई, एप्लाई गरेपछि मात्रै डिस्काउन्ट आउँछ।
भन्नु त।
प्रोमो कोड हाल्नुभयो ARUN10 होइन, अनि एप्लाई गर्नुहोस्, त्यसलाई एप्लाई गर्नुहोस्।
भयो।
एप्लाई गरेपछि तल डिस्काउन्ट सहित आयो पैसा 7200 आयो।
क्यापिटल हो, ए क्यापिटल हो,
हजुर हो, हेर्नु न क्यापिटल मैले लेखिदिएको छु त्यहाँ ARUN
ए पुरै क्यापिटल हुन्छ नि।
क्यापिटल सबै, अनि 10 स्पेस नदिकन है पुरै ARUN10। अब एप्लाई गर्नु त्यसलाई।
एप्लाई गरेर आयो।
हो, अब कति आयो? 7200 आयो।
हजुर,
हो, अब त्यसलाई त्यसमा गर्नु के भन्नु, के लेखेको छ त्यो गर्नु, के मैले बिर्सेँ। हो, त्यहाँ त्यसमा जानु त, अब त्यहाँ भित्र जान्छ।
प्रोमो कोड यो त भएन फेरि, ए पुरै एग्री चाहिन्छ है।
पेमेन्ट पे चेकआउट।
चेकआउट, हजुर चेकआउट गर्नु है।
अनि 50% डिस्काउन्ट होइन यो?
50% अलरेडी हो, अनि त्यसपछि 10% 60% भयो क्या तपाईँलाई डिस्काउन्ट। अब तपाईँ त्यहाँ गएर पेमेन्ट गर्नु न।
ए मलाई चार्ट ओपन गरेर देखाउनु तपाईँले, मैले यो सब्सक्राइब गर्नु पहिला
हजुर,
स्क्रिन सेयर गरेर चार्ट ओपन गरेर देखाउनु न।
ए हुन्छ, ल सर चार्ट ओपन गरिदिनुहुन्छ त्यहाँबाट।
हजुर हुन्छ, देखियो सर?
देखियो होला होइन सर?
चार्ट
हजुर देखिएछ, देखिएछ। खै चार्ट आएन सर, अर्को आयो त्यो।
चार्ट चार्ट आएको छैन।
ए पख्नु पख्नु, अब आउँछ, पख्नुहोस्। ल आयो, अब आयो, आयो नि हजुर, आयो आयो।
चार्ट आएन?
लाइक एसएमसीको चार्ट देख्नु भएको थियो तपाईँले यसबाट कहाँ केबाट?
एसएमसीमा थिच्नु त सर, माथि एसएमसी, यो हटाइदिएर एसएमसी मात्रै गर्नु।
पर्सेन्ट ल यो सबै हटाइदिएँ।
हजुर
अब यसलाई मैले यो पनि हटाइदिएँ,
हजुर, हो ल एसएमसी मात्रै आयो।
हो, मलाई यो चाहिँ मन परेको थियो कि पुरै यो पुरै कम्पनीमा छ कि ओन्ली नेप्से मात्र छ यो?
होइन होइन, कम्पनीमा सबैमा छ, सबै कम्पनीमा छ।
सबैमा छ सर। अब अहिले नेप्सेको छ।
यो मात्रै छैन क्या तपाईँको, यहाँ त चार्ट प्याटर्न पनि छ, अल चार्ट प्याटर्न छ तपाईँको, चार्ट प्याटर्न हेड एन्ड सोल्डरहरू सबै छ, चार्ट प्याटर्न पनि छ।
अब तपाईँले कुनै पनि कम्पनी यसरी उ गर्नुभयो भने कम्पनी उयो पनि आउँछ सर,
ल ल ल ल ल।
यसरी बाई सेल सिग्नलै आउँछ।
अनि हजुरले त्यो लिइसक्नु भएपछि मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु होला। हाम्रो त्यो लगानी सूत्र प्रोमो मेम्बर ग्रुप भन्ने छ, अनि हजुरले त्यहाँ केही बुझ्नु भएन भने त्यो ग्रुपमा लेख्नुभयो भने त्यहाँ तपाईँले तुरुन्तै एन्सर पाउनुहुन्छ कि हाम्रो सरहरूले दिनुहुन्छ एन्सर, सम्बन्धित सरहरूले।
हस् हस् हस्।
अब एकजनाले मेम्बरसिप हान्नु त ठ्याक्कै गोल पुरा हुन्छ, 35 भयो 36, एकले अड्केर छ, एकजनाले मेम्बरसिप राख्नु त फ्यान क्लबको ठ्याक्क 36 हुन्छ, गोल पनि पुरा हुन्छ।
अरुण सर?
हजुर सर।
के छ, म छुट्टिँदा हुन्छ कि?
कसैको केही क्वेसन पनि हो?
के छ होला सर?
हजुर, हाम्रो प्रोग्रामै सकिन लाग्यो। ठिक छ, सरलाई धेरै धेरै धन्यवाद। केही क्वेसन छ भने राख्नु होला, अब 5 मिनट हामी बस्छौँ, नत्र बन्द हुन्छ। सरको, शङ्कर सरको भयो होइन सर?
भयो सर, भयो, म पे गर्दैछु, हुन्छ।
ए हस् हस् हस्, thank you. 100K पनि पुग्यो, टार्गेट गोल पनि पुरा भयो। ल, हाम्रो तुलसी सरलाई धेरै धेरै धन्यवाद, प्रोमो यो प्रेजेन्टेसन गरिदिनु भयो। र यहाँ सम्पूर्ण जति पनि उपस्थित भ्युवरहरू, अहिले 138 39जना भ्युवरहरू हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ पक्कै लाग्छ तपाईँहरूले केही सिक्नुभयो। र यो जुन प्लेटफर्म छ लगानीसूत्र.com, यो चाहिँ यो हाम्रो तुलसी सर चाहिँ मैले पहिल्यैदेखि चिनेको, उहाँलाई 10-12 वर्ष अगाडिदेखि नै चिनेको, उहाँ राम्रो डेभलपर हुनुहुन्थ्यो र उहाँहरूले यो सफ्टवेयर कम्पनी उहाँहरूको थियो। र मैले यो उहाँको सफ्टवेयर हेरेपछि मलाई एकदम राम्रो लाग्यो होइन। म चाहिँ फुल टाइम ट्रेडर हो, तपाईँहरूलाई थाहा नै छ, म full time trader and investor हो, मेरो इन्भेस्टमेन्ट कम्पनी छ र मैले यो इन्भेस्टमेन्ट र ट्रेडिङ बाहेक मैले केही पनि गर्दिनँ, मेरो यो फुल टाइम वर्क नै यही हो। र मलाई चाहिँ एकदम ह्यान्डी यो सजिलो लाग्यो। अनि त्यसपछि मैले तुलसी सरलाई भनेर अझ यसलाई अलिकति युजर फ्रेन्डली बनाउन सर भनेर मैले उहाँलाई भनेपछि उहाँले अझ मैले भने जस्तो अझ यहाँनिर धेरै कुराहरू मोडिफाई गर्नुभयो र अझै पनि उहाँ यो चाहिँ मोडिफाई हुँदैछ, हामीले भने जस्तो नै चाहे जस्तो नै हुन्छ। एकदम हामीलाई यहाँ मलाई एकदम मन परेको कुरा के छ भनेदेखि यहाँ तपाईँको 5 वर्षसम्मको लगभग 1200 दिनको ब्रोकर होल्डिङ पनि हेर्न मिल्छ कुनै कम्पनीको। अनि सबै कुराहरू यहाँ छ, जस्तो एसएमसी एकदम चार्टमा एकदम सपोर्ट रेसिस्टेन्ट एसएमसी चार्ट प्याटर्नहरू हरेक कुराहरू चाहिँ एकदम राम्रो छ के। अनि यो चाहिँ एकदम ट्रेडरहरूलाई चाहिँ एकदमै काम लाग्ने क्या। ठ्याक्क तपाईँको अब 1 आवरमा हामी चाहिँ 3 दिनको ट्रेड लिने हो भने 1 आवरको चार्ट प्याटर्न हेर्ने, अनि त्यसपछि तपाईँको ठ्याक्क त्यो ट्रेन्डमा छ कि ट्रेन्डभन्दा बेरिसमा छ कि होइन बुलिसमा छ कि त्यो कुराहरू पत्याउने चार्ट प्याटर्नहरू छ, एसएमसी छ। अनि तपाईँ त्यो चार्ट प्याटर्नमा अल तपाईँको त्यो अल भन्ने अप्सन छैन सर त्यहाँ चार्ट प्याटर्नमा, त्यो अल थिच्यो भने सबै प्याटर्न आउँछ कि। अनि तपाईँले त्यहाँनिर कुन हेड एन्ड सोल्डर प्याटर्न छ कि कप एन्ड ह्यान्डल छ कि कुन प्याटर्न छ त्यो तपाईँ ठ्याक्क आउँछ होइन। एकदम इजी लाग्यो अनि मैले त्यही भएर लिएको हो। यदि तपाईँहरूले लिन चाहनुहुन्छ भने चाहिँ यो वेबसाइटमा जानु होला, www.laganissutra.com मा जानुहोस्। त्यसपछि त्यहाँ गएर तपाईँले चाहिँ कुन प्याकेज लिने हो, अब सबैभन्दा राम्रो चाहिँ तपाईँले यो महँगो छैन, स्ट्यान्डर्ड प्याकेज लिनुभयो, 1 वर्षको लिनुभयो भने जम्मा तपाईँको अहिले 50% डिस्काउन्ट अफरमा 8000 छ। त्यसमा पनि तपाईँले यो प्रोमो कोड ARUN10 Arun 10 हाल्नुभयो भनेदेखि 10% एक्स्ट्रा डिस्काउन्ट भएर 7200 मात्रै हुन्छ। एकदम इजी छ, राम्रो छ। यति भयो भने तपाईँको हामीलाई सबै कुरा डेटाहरू चाहिँ क्लियर रूपमा हामीले चाहिँ यहाँबाट पाउँछौँ र हामीले डिसिजन लिन चाहिँ सजिलो हुन्छ। र यदि तपाईँ गर्न चाहनुहुन्छ भने त्यो गर्नुहोला। र यदि त्यो गरिसक्नु भएपछि चाहिँ तपाईँले मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला, किनकि एउटा ग्रुप छ कि लगानी सूत्र प्रोमो ग्रुप भन्ने वाट्सएपमा ग्रुप छ। त्यो ग्रुपमा जोइन भएपछि यदि तपाईँले त्यहाँ केही कुरा बुझ्नु भएन होइन, तपाईँलाई यस्तो भइदिएदेखि हुन्थ्यो अथवा कुनै क्वेसनहरू छ भने त्यहाँ ट्याक्क क्वेसन राख्नुभयो भने त्यहाँ सम्बन्धित मान्छेले चाहिँ त्यसको एन्सर दिनुहुन्छ भन्दै अब आजलाई चाहिँ यो कार्यक्रम यहीँ अन्त्य गरौँ होला। सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो तुलसी सरलाई धन्यवाद, भ्युवरहरू लगायत गेस्टमा हुनुभएका।
Thank you Arun sir.
हजुर हजुर सर, हजुर।
Thank you so much sir, हजुरको ग्रुपमा चिनजान हुने मौका दिनुभएकोमा। तपाईँहरूलाई मेरो आग्रह चाहिँ अब लङ टर्म इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने फन्डामेन्टलको पार्टलाई अलिक दह्रो गरी हेरेर गर्नुहोला। अब होइन म सर्ट टर्म ट्रेड गर्छु विकली होइन अथवा 10-15 दिनको ट्रेड गर्छु भन्नुहुन्छ भने स्ट्राटेजी एन्ड ब्याक टेस्टिङलाई फलो गर्नु होला। त्यसमा कसैले म्यानिपुलेट गर्ला भन्ने पनि छैन, त्यो अगाडिको ब्याक टेस्टबाट जे जे रिजल्ट आउँछ बाई गर्नु सेल गर्नु, अलिक बढी सक्सेसवाला जुन हुन्छ त्यसलाई त्यो स्ट्राटेजीलाई फलो गरेर अब हामीले 150वटा जति राखिदिन्छौँ, त्यहाँ मध्येमा जुन हाइएस्ट मिल्छ त्यो सबभन्दा माथि आउँछ। अनि त्यसले दिएका बाई सेल सिग्नलमा गर्दाखेरि हामी 10-15%को रिस्क जोनमा चाहिँ हामी ट्रेड गर्न सकिन्छ, जुन चाहिँ नर्मल हामीले यत्तिकै एडप्ट गर्नुभन्दा चाहिँ त्यो मोर एफिसियन्ट हुन्छ होला, किनभने डेटालाई आधार मानेर भयो नि त यो। यति भन्दै ल, यहाँहरूको समयको लागि धेरै धन्यवाद।
सर एकैछिन सर, एक मिनट। हाम्रो यो के अरे तल लन सरले सोध्नु त्यहाँ लेख्नु भएको छ कि एसएमसी इन्कम्प्लिट छ भनेर लेख्नु भएको छ। उहाँ माथि आएर उहाँको कुरा एकचोटि सुनिदिनुहुन्छ कि सर? के हो?
हुन्छ हुन्छ।
लन सर एकचोटि माथि आउनु त सर, तपाईँको के इन्कम्प्लिट कहाँनिर भन्नुभएको त कुरा राखिदिनु स्पष्ट, उहाँले त्यसको एन्सर दिनुहुन्छ। लन सरलाई माथि तानौँ न मोडबाट। लन सर पनि राम्रो ट्रेडर हुनुहुन्छ।
ए हजुर,
खोइ त उहाँ आउनु भएन, खोइ त।
हुन्छ। तपाईँ सरले हामीलाई उसमा वाट्सएपमा के इन्कम्प्लिट लाग्यो त्यहाँ पनि हुन्छ होइन, केही फरक पर्दैन।
हुन्छ नभए के इन्कम्प्लिट हो नभए लन सरलाई एकचोटि आउनुभयो क्या?
तानेको सर आउनु भएन, तानेको सर।
ए आउनु भएन, ठिक छ। त्यसो भए लन सरले मलाई वाट्सएपमा तपाईँको त्यो इन्कम्प्लिट के हो त्यो कुरा सट्ट लेखेर पठाउनु होला लजिस है, अनि म ठ्याक्क उहाँलाई पठाइदिन्छु, हाम्रो तुलसी सरलाई।
हुन्छ, त्यसलाई इम्प्रोभाइज पनि गर्न मिल्छ होइन, के इन्कम्प्लिट रहेछ
हजुर हजुर, हो त्यो गर्न मिलिहाल्छ। त्यहाँनिर तपाईँलाई इन्कम्प्लिट लागेको के हो त्यो कुरो तपाईँले पठाइ।
एङ्गलबाट के रहेछ त्यसलाई हामीले सुधार गर्न पनि मिल्यो नि त।
एकदम मिल्यो मिलिहाल्यो।
हुन्छ,
हस्, thank you very much, good night everyone.
हस्, ल सबैजना नमस्ते है, thank you so much.
हस्।